हाम्रो रेकर्डिङ स्टार्ट भयो। Welcome छ सबैजनालाई है। हाम्रो बेस्ट सेयर मार्केट क्लासमा आजदेखि चाहिँ हाम्रो zero level to hero level share market class start हुँदैछ। यो क्लास चाहिँ एक महिनासम्म चल्छ है र बब्बालै क्लास चल्छ है र एकदम बेसिकबाट होइन, एकदमै टोटल बेसिकबाट हामीले सिकाउँछौँ र एडभान्स लेभलसम्म सिकाउँछौँ है। र टोटल 1 मन्थमा तपाईँको पुरै मेन्टालिटी नै चेन्ज हुन्छ। ओके, र स्टार्टिङ चाहिँ हामीले आज एउटा स्टोरीबाट गर्नेछौँ है। सबैजनाले सुन्नु भएको छ सेयर मार्केटमा 90% मान्छेले घाटा खान्छ कि सबै मान्छेले है, सबै मान्छेले सुन्नु, यस जिरो टु हिरो हो है। सबै मान्छेले यति सुन्नु भएको छ सेयर मार्केट नगर्नु होला, सेयर मार्केटमा 90% मान्छेले घाटा खान्छ, यति सुन्नु भएको छ सबैले। र त्यो कुरा सत्य हो, झुटो होइन, त्यो कुरा सत्य हो। 90% मान्छेले सेयर मार्केटमा घाटा खान्छ। किन घाटा खान्छ त्यही एउटा स्टोरीबाट बुझाउन खोज्छु म है। र त्यो स्टोरीबाट तपाईँको धेरै कन्सेप्ट क्लियर हुन्छ। किन 90% मान्छेले घाटा खान्छ त्यो एक्ज्याक्टली त्यो स्टोरीले कोरिलेट गरेर चाहिँ तपाईँले त्यो स्टोरीबाट चाहिँ बुझ्न सक्नुहुन्छ किन है, र त्यो किन। ओके, त्यही भएर एउटा स्टोरीबाट स्टार्ट गर्छौँ। सबैजनालाई स्वागत छ है बेस्ट सेयर मार्केट क्लासमा। ओके, ल स्टार्ट गर्ने सबैजना। ओके ठिक छ, ल स्टार्ट गरौँ है त। अब स्टोरी के हो भनेपछि होइन, पहिला यो स्टोरी कम्प्लिट गर्छौँ, त्यसपछि सेयर मार्केटमा जान्छौँ हामी है। केही क्वेसनहरू स्टार्ट गर्छौँ र केही बेसिक कुराहरू आज हामीले गर्छौँ। ओके, तर यो सबसे क्लास सुरु हुने बित्तिकै यो स्टोरी किन गरेको त्यो तपाईँहरूले आज बुझ्नुहुन्छ, किनकि सेयर मार्केटको डिफ्रेन्ट धेरै मिथ्सहरू क्लियर हुन्छ है। फ्रडको केसहरू या सेयर मार्केटमा जे पनि चलिरहेको छ यो पुरै स्टोरीमा चाहिँ तपाईँको धेरै कुराहरू, धेरै कन्सेप्टहरू क्लियर हुन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ यो स्टोरी भनेको। र आउने जति पनि क्लास छ, यो त स्टोरी अलि लामो छ है, तर आउने जति पनि क्लास छ सबै क्लासमा एउटा सानो सानो स्टोरी क्रिएट स्टोरी भन्छौँ र रियल लाइफ स्टोरी हुन्छ र त्यही स्टोरीसँग रिलेटेड कन्सेप्टहरू हामीले गर्छौँ। सो हामीले पढाउने होइन, यहाँ फिल गराउने हो। त्यही भएर फिल गर्नु होला है। Better to write in copy, write in mind. कपीमा नलेख्ने, दिमागमा लेख्ने है त। र दिमागमा छाप्ने, बुझ्ने, बुझे पुगिहाल्छ है। र तपाईँको थिङ्किङ प्रोसेस बिस्तारै बिस्तारै मजाले चेन्ज हुन्छ। क्लास अन्तिमसम्म होइन, जबसम्म क्लास सकिन्छ तपाईँको पुरै थिङ्किङ प्रोसेस मजाले चेन्ज हुन्छ र सेयर मार्केट भनेको के रहेछ त मजाले बुझ्नुहुन्छ। ओके, अब सबैले सर आइज्याक न्युटन भनेको सुन्नु भएको छ, हाम्रो महान साइन्टिस्ट होइन, स्कुलमै पढेको हो उहाँको बारेमा, न्युटन्स ल भनेर होइन, सबैले सुन्नु भएको छ न्युटन्स ल भनेर। यस, महान साइन्टिस्ट, फादर अफ फिजिक्स भन्छ नि त है, त्यही भएर यो सबैले सुन्नु भएको छ। आज हामीले न्युटन्सको सफलताको स्टोरी त धेरै सुनियो होइन, धेरै सुनियो, तर आज चाहिँ हामीले न्युटन्सको असफलताको स्टोरी हामीले जान्नेछौँ। ओके, अब न्युटन्स अब एउटा एकदमै ठुलो साइन्टिस्ट थियो, तर आफ्नो बुढापाको जिन्दगी चाहिँ गरिबीमा बिताउनु परेको थियो होइन। सो किन त्यो कुराहरू आज डिटेलमा डिस्कसन गर्नेछौँ। ओके ठिक छ। ए भाइ, कुन बाई कुन सेल होइन, त्यो आउट हुन्छ फेरि है। नचाहिने कुरा नगर्ने यहाँ है, चाहिने कुरा मात्र गर्ने। ओके, यहाँ हामीले कुन सेयर बाई गर्ने कुन सेयर सेल गर्ने त्यो कुरा हामीले गर्दैनौँ। ओके, र सुरुमै क्लियर गरिदिउँ तपाईँहरूलाई, हामीले कहिले पनि तपाईँहरूलाई यो सेयर बाई गर्नुहोस् यो सेयर बेच्नुहोस् भनेर हामीले कहिले पनि भन्दैनौँ। त्यो एक्सपेक्टेसन छ भने यो क्लास नलिँदा हुन्छ होइन, हामीले तपाईँलाई एनालाइसिस गर्न सिकाउँछौँ। ओके, र कुन सेयर बाई गर्ने कुन सेयर सेल गर्ने कुनै पनि म्यानुपुलेसनको काम यहाँ हुँदैन। ओके, त्यो तपाईँहरूले एनालाइसिस गरेर गर्नुपर्ने हो है, त्यही भएर। र ओके ठिक छ, स्टोरीतिर जाऊँ है। सर आइज्याक न्युटनको आज हामीले सफलताको होइन असफलताको स्टोरी हामीले सिकाउनेछौँ। ओके, त्यही भएर 1711 को कुरा हो यो है, 1711 एडीको कुरा हो यो। त्यो बेला साउथ सी कम्पनी, जसै तपाईँले इन्डियामा कब्जा गरेको इस्ट इन्डिया कम्पनी थियो नि है, त्यस्तै 1711मा चाहिँ साउथ सी कम्पनी भनेर थियो है। र तिनीहरूले के गर्थ्यो त, वारको टाइम थियो र वारको टाइममा चाहिँ यिनीहरूले स्लेभको बिजनेस गर्थ्यो। स्लेभको बिजनेस भन्नाले मान्छे खरिद बिक्री गर्ने के, जस्तै कि पुरानो मुभीहरूमा तपाईँहरूले हेर्नु भएको छ होला, ब्ल्याक पिपलहरूलाई किनबेच गर्थ्यो नि त व्हाइट पिपलहरूले है, त्यही बिजनेस गर्थ्यो यिनीहरूले। एउटा स्लेभको बिजनेस गर्थ्यो, स्लेभलाई किन्ने बेच्ने र यता ट्रान्सपोर्ट गरेर चाहिँ उताबाट पैसा कमाउने, त्यो बिजनेस थियो बेसिकली चाहिँ होइन। त्यही भएर त्यो वारको टाइम थियो र त्यो वारको जमानामा चाहिँ त्यो ब्रिटिस गभर्मेन्ट भनेको एकदमै ठुलो कर्जामा थियो, एकदमै ठुलो। वार अब गर्नको लागि त धेरै पैसा चाहिन्छ नि त, त्यही भएर लोन लिँदा लिँदा एकदमै ठुलो कर्जामा डुबेको थियो ब्रिटिस सरकार भनेको इङ्ल्यान्डको है। त्यही भएर साउथ सी कम्पनी भनेको एकदम राम्रो यसको बिजनेस चलिरहेको थियो र साउथ सी कम्पनीले ब्रिटिस सरकारलाई भन्छ, यदि तपाईँले हामीलाई पुरै साउथ सी एरियामा चाहिँ हाम्रो कम्पनीको मात्र बिजनेस मोनोपोली जमाउन पर्मिसन दिनुभयो भने हामीले तपाईँले मिलिट्रीको लागि लिएको कर्जा चाहिँ सबै हामीले नै चुकाइदिन्छौँ भनेर भन्छ हैन। इङ्ल्यान्डको अब यहाँ हेर्नुहोस् है, मिटिङ बस्छ इङ्ल्यान्डको, अब गभर्मेन्टहरूले भन्छ ठिकै छ यो कुरा होइन, यत्रो लोन सधाइदिन्छ भनेपछि केही वर्षको लागि यिनीहरूलाई चाहिँ अब मोनोपोली नै जमाउन दिउँ होइन, प्रफिट कमाउँछ कमाओस्, तर हाम्रो लोन चाहिँ चुक्ता हुन्छ भनेर भन्छ। त्यही भएर अब पुरै साउथ सी एरियामा, त्यो पुरै साउथ सी एरियामा चाहिँ यिनीहरूको मोनोपोली जमाउँछ है। र मोनोपोली जमाएपछि मिलिट्रीको पुरै लोन सधाइदिन्छ। अब केही वर्षपछि फेरि है 1720मा है, केही 8-9 वर्षपछि 1720मा चाहिँ साउथ सी कम्पनीको दिमागमा चाहिँ अर्को आइडिया आउँछ है। अर्को के आइडिया आउँछ त, अब साउथ सी कम्पनीले सोध्छ कि इङ्ल्यान्डको अब ब्रिटिस सरकारको मिलिट्रीको मात्र होइन, मिलिट्रीको लोन त हामीले सधाइदियौँ, तर बाहिर अरू जति पनि लोन छ त्यो सबै हामीले सधाइदिन्छौँ, त्यसको सधाउनको लागि हामीले पैसा दिन्छौँ, यदि सरकारसँग छैन भने त्यो पैसा दिन्छौँ, तर हामीले फ्रीमा दिँदैनौँ, त्यसमा 5% इन्ट्रेस्ट हामीले लिन्छौँ। सरकारले भन्छ ठिकै छ, वर्षको 5% भनेको ठिकै कुरा हो होइन, हाम्रो पुरै लोन सधेपछि त कमसेकम हामी कर्जा मुक्त त हुन्छौँ, 5% त दिनु पर्ला हरेक वर्ष, र यो कम्पनी भनेको हाम्रो आफ्नै कन्ट्रीको कम्पनी हो भनेपछि अब हामीलाई पनि सजिलो हुन्छ। त्यही भएर अब ब्रिटिस सरकारले पनि मान्छ र 1720मा चाहिँ हुन्छ तपाईँहरूले हाम्रो पुरै कर्जा सधाइदिनुहोस्, हामीले चाहिँ तपाईँको यो जुन अहिले धेरै चलिरहेछ नि त नेपालको केसमा चाहिँ ब्याङ्किङको, मिटर ब्याजीको, सहकारीको, त्यस्तै इन्ट्रेस्टकै कुरा हो नि त। त्यही भएर ब्रिटिस सरकारले साउथ सी कम्पनीसँग पैसा लिन्छ र त्यो पुरै पैसामा चाहिँ 5-5% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने भनेर अग्रिमेन्ट गर्छ। अब साउथ सी कम्पनीले यत्रो पैसा कहाँबाट ल्याउने है, त्यही भएर साउथ सी कम्पनीले पैसा त प्रोभाइड गर्छ, बाँकी साउथ सी कम्पनीलाई नै पैसाको खाँचो पर्न जान्छ। त्यही भएर साउथ सी कम्पनीले के गर्छ है, सेयर मार्केटको सुरुवात हेर्नुहोस् है, बिस्तारै बिस्तारै यो स्टोरीले पुरै सेयर मार्केट तपाईँलाई एक्सप्लेन गरिदिन्छ है, एउटा स्टोरीबाटै है। त्यही भएर साउथ सी कम्पनीले भन्छ हाम्रो यत्रो ठुलो कम्पनी छ, पैसाको खाँचो परेको छ भने के गर्ने त, यत्रो ठुलो कम्पनी छ, केही सेयर्सहरू हामीले पब्लिकमा गएर बेचिदिने है। पब्लिकमा भन्नाले पब्लिकमा है, जस्तै कि मानौ अब हामीसँग 100% कुनै पनि मालिकसँग, अब साउथ सी कम्पनीको मालिकसँग 100% सेयर्स हुन्छ। त्यही भएर यिनीहरूको मालिकले के भन्छ, मानौ हामीसँग यो साउथ सी कम्पनीको पुरै 100% सेयर छ, अब यो 100% सेयर्सबाट हामीले चाहिँ 5% 10% हामीले अरू पब्लिकलाई पनि अफर गर्न सक्छौँ। अब पब्लिकले जति डिमान्ड गर्छ त्यति नै प्राइस बढ्दै जान्छ। इक्जाम्पलको लागि मसँग 100वटा सेयर छ है, र यो 100वटा सेयर्सले नै पुरै कम्पनी धानेको छ, 100वटा सेयर्सले नै। अब मलाई पैसाको खाँचो परेको छ भने मैले के भन्छु, 5वटा सेयर्स कुनै पब्लिकलाई अफर गर्छु, जसले बढी प्राइस दिन्छ मैले त्यसैलाई बेच्छु है। त्यही भएर मानौ 5% 10% यिनीहरूले आफ्नो त्यो कम्पनीको सेयर चाहिँ पब्लिकलाई अफर गर्छ है। अब पब्लिकलाई अफर गरेपछि धेरै पब्लिकहरू आउँछ, हो साउथ सी कम्पनीले त टन्नै प्रफिट कमाइरहेको छ, त्यही भएर यो कम्पनीको सेयर्स हामीसँग भयो भने त यसले जति प्रफिट कमाउँछ त्यसले त हामीलाई पनि बाँड्छ नि त, किनकि सेयर्स किन्यो भने हामी भयो मालिक। अब जति पर्सेन्ट हामीसँग सेयर छ त्यति पर्सेन्ट तिनीहरूले हामीसँग प्रफिट पनि साट्नुपर्छ है। त्यही भएर र यसको सेयर्स पछि हामीलाई पैसा चाहियो भने यसको सेयर्स बेचेर हामीले पैसा पनि कमाइहाल्छौँ। त्यही भएर एकदम बवाल मार्केटमा त्यो हल्ला फैलिन्छ कि हल्ला के एकदम रियालिटी नै फैलिन्छ कि साउथ सी कम्पनीको सेयर्स पब्लिकमा अफर हुन लागेको छ। जसै तपाईँहरूले आइपिओ आउँदा एकदम खुसी हुन्छ नि, हिजो कतिजनाले सोध्नु भएको थियो सर आइपिओ किन आइरहेको छैन है, त्यस्तै आइपिओ साउथ सी कम्पनीले भन्छ अब हामी इनिसियल पब्लिक अफरिङमा जान्छौँ, हामीले पब्लिकलाई अफर गर्छौँ, हामीले आफ्नो कम्पनीको सेयर्सहरू टन्नै मान्छेहरू भर्न आउँछ। त्यस्तै हामी एकदमै सबै जति पनि आइपिओ आयो सबै भरेर होइन यो पर्छ कि पर्दैन भनेर जान्छौँ नि त। त्यस्तै गरी सर हामी नेसनसम्म एकछिन सुन्नुहोस् न है, एकछिन स्टोरी सुन्नुहोस्, त्यसपछि क्वेसनहरू अराइज गर्नको लागि टाइम दिन्छौँ। बिचमा यहाँ जे पाइ त्यही क्वेसन, त्यो जे पाइ त्यही होइन, रिलेटेड क्वेसन पनि पहिला स्टोरी सक्न दिनुहोस्, त्यसपछि तपाईँहरूले जे पनि सोद्धा हुन्छ। ओके, टाइम दिन्छौँ हामीले, स्टोरी सकोस् त्यसपछि सोध्नु होला। ओके, अब यहाँ साउथ सी कम्पनीले आइपिओ जस्तै होइन आफ्नो पब्लिकलाई अफर गर्छ आफ्नो कम्पनीको सेयर्सहरू, त्यही भएर टन्नै पब्लिकहरूले है साउथ सी कम्पनीको सेयर्सहरू किन्न थाल्छ। अब साउथ सी कम्पनीको जति मान्छेहरूले सेयर्स किन्छ त्यति नै डिमान्ड बढ्दै जान्छ, किनकि यसको सेयर्सको प्राइस बिस्तारै बिस्तारै बढिरहेको हुन्छ। जस्तै मानव इक्जाम्पलको लागि 100वटा सेयर्स छ टोटलमा होइन, 10वटा सेयर्स पब्लिकलाई अफर गरेको छ भनेपछि 10जना मान्छे छ, अब किन्ने मान्छे 100जना आयो भने यो 10वटा सेयर्स 10जना मान्छेसँग छ, अब 100जना अझ किन्ने मान्छे छ भने त यसले के भन्छ, 10 रुपियाँको सेयर छ भने म 11 रुपियाँ दिन्छु, म 12 रुपियाँ दिन्छु भन्छ नि त यो 100जना मान्छेले। त्यही भएर त्यस्तै गरी डिमान्ड बढ्दै जान्छ, सेयर्सको क्वान्टिटी कम हुन्छ, धेरै मान्छेको डिमान्ड हुन्छ, त्यही भएर सेयर्सको प्राइस पनि बढ्दै जान्छ बिस्तारै बिस्तारै। अब यति मान्छेहरूको क्रेज यति बढ्छ यो साउथ सी कम्पनीको सेयर्स किन्ने बेला कि बिस्तारै बिस्तारै एकदम राम्रो इन्क्रिज, जस्तै कि आज 2 रुपियाँमा कुनै सेयर्स किन्यो भने भोलिकै दिनमा 4 रुपियाँ भइहाल्छ, पर्सिकै दिनमा 5 रुपियाँ भइहाल्छ यो सेयर्स है। एउटा कम्पनीको, यो साउथ सी कम्पनीको एउटा सेयर्स आज 2 रुपियाँमा किन्नु भएको छ नि, भोलिकै दिन 3 रुपियाँ भइहाल्छ, पर्सिकै दिन 4 रुपियाँ भइहाल्छ। यसरी लगातार बढिरहेको हुन्छ किनकि डिमान्ड बढिरहेको हुन्छ, अझ पब्लिकहरूले सुन्छ, अझ डिमान्ड बढ्छ, त्यही भएर क्रेज बढी नै रहेको हुन्छ। हो, त्यही ड्युरेसनमा सर आइज्याक न्युटनले पनि भन्छ, ओहो टन्नै बढिरहेको रहेछ यसको सेयर्स त। र त्यो बेलाको जमानामा एउटा गरिब मान्छे पनि होइन धनी मान्छेहरूसँग चाहिँ यो साउथ सी कम्पनीको सेयर्स किनेर चाहिँ बिस्तारै बिस्तारै पैसा कमाएर थिएटरमा मुभी हेर्न जान थाल्छ है। पहिलाको जमानामा, अब त्यो बेलाको जमाना, जुन बेलाको जमानाको हामी कुरा गरिरहेछौँ, एउटा गरिब मान्छे भनेको धनी मान्छेको एकदम तल्लो स्तरमा हुन्थ्यो, इक्वालिटी हुन्थेन। धनी मान्छे भनेको यहाँ, गरिब मान्छे भनेको यहाँ, र सँगै तिनीहरू बसोबास पनि हुन्थेन, भन्नाले सँगै एउटै लेभलमा बस्न पनि त्यो पाइन्थेन कि। तर अब पैसा कमाउन थालेपछि बिस्तारै बिस्तारै यिनीहरू पनि धनी हुँदै गयो त्यो सेयर्समा। आज 2 रुपियाँको सेयर्स किनेको छ, भोलि 4 रुपियाँ, पर्सि अब बिस्तारै बिस्तारै बढेर 10 रुपियाँ 50 रुपियाँ भयो भने त राम्रो पैसा कमाइयो। अब थिएटरमा मुभी पनि जान थाल्ने चारैतिर होइन, त्यही भएर अब स्ट्यान्डर्ड अफ लिभिङ पनि बढ्न थाल्यो, भोलिकै दिनमा राम्रो इक्वालिटीमा आउन थाल्यो। त्यही भएर न्युटन्सले पनि सोच्यो कि ओहो टन्नै मान्छेले टन्नै पैसा कमाइरहेको रहेछ, एउटा गरिब मान्छे धनी बनिसक्यो भने त मसँग त टन्नै पैसा छ, मैले इन्भेस्ट गर्यो भने त झन् कति धनी बन्छु होला। त्यही भएर सर आइज्याक न्युटनले पनि के भन्छ, ठिक छ म पनि साउथ सी कम्पनीको सेयर्स किन्छु। यसले पनि 10,000 पाउन्ड, त्यो 200-300 वर्ष पुरानो 10,000 पाउन्ड इन्भेस्ट गर्छ सर आइज्याक न्युटनले यो साउथ सी कम्पनीमा, र राम्रो प्रफिट कमाउँछ। 10,000 पाउन्ड इन्भेस्ट गर्छ र केही महिनामै 3-4 महिनाको ड्युरेसनमा यसले चाहिँ 1,700 पाउन्ड दामी पैसा कमाउँछ। 1,700 पाउन्ड भनेको 700 पाउन्ड 3-4 महिनाको ड्युरेसनमा भनेको यहाँ हो होइन, सात कति यो 10,000 इन्भेस्ट गर्यो र ए 10,000 होइन 17,000 पाउन्ड, 1,700 पाउन्ड होइन 17,000 पाउन्ड भयो। त्यो 10,000 पाउन्डको पैसा चाहिँ 17,000 पाउन्ड भयो 3-4 महिनामै। सर आइज्याक न्युटनले सोध्छ ओहो होइन, एउटा याद छ सर आइज्याक न्युटनको third law, every action has equal and opposite reaction, याद छ? Every action has equal and opposite reaction, न्युटन्सको third ल याद छ सबैलाई? छ होइन? हो, कहाँबाट डेभलप भयो होला त? यहीँबाट भयो होला। न्युटन्सले के सोध्छ, यदि कुनै पनि मार्केटमा पैसा लगायो भने जति स्पिडले यो मार्केट बढ्न सक्छ त्यति नै स्पिडले भोलिको दिनमा यो मार्केट झर्न पनि सक्छ। Every action has equal and opposite reaction. कुनै मार्केट जति स्पिडले बढ्न सक्छ त्यति नै स्पिडले भोलिको दिन झर्न पनि सक्छ। त्यही भएर न्युटन्स ओहो ठिक छ मलाई यति प्रफिटले पुग्छ भनेर 17,000 पाउन्ड चाहिँ सबै सेयर्स बेचेर पैसा निकाल्छ र घर लिएर आउँछ है। त्यही भएर अब तर पनि त्यो पैसा निकालेर आएपछि मार्केट कहिले झर्ला, मार्केट कहिले झर्ला भनेर कुरेर बसिरहेको हुन्छ। मार्केट भनेको झर्दै झर्दैन फेरि है। अब त्यस्तै बेला एकदम झन बवाल हुन थाल्छ मार्केटमा, झन एकदम एक्साइटमेन्ट, झन क्रेजिनेस हुन थाल्छ र त्यहाँ र्युमर्सहरू चल्न थाल्छ कि साउथ सी कम्पनीले एकदम राम्रो प्रफिट कमाइरहेको छ, भोलिको दिनमा त यसको सेयर्स आज 100 रुपियाँ छ भने केही महिनामै 1000 रुपियाँ हुन्छ, 2000 रुपियाँ हुन्छ एउटै है। त्यसरी चाहिँ त्यही भएर पछि पछि झन एकै दिनमा यति साह्रो हुन्छ कि साउथ सी कम्पनीको सेयर्स एकै दिनमा 300%ले बढ्छ, एकै दिनमा, एक दिनमै। जस्तै आज तपाईँले 100 रुपियाँको सेयर्स किन्नु भएको छ भने भोलिकै दिनमा त्यो कम्पनीको सेयर्स 400 रुपियाँ भइदियो होइन। त्यस्तो क्रेजी माहौल भइसकेको हुन्छ क्या मार्केटको है। जस्तो तपाईँलाई याद छ 2 वर्ष अगाडि नेपालको मार्केट 3200मा पुगेको थियो, अहिले मार्केट भनेको 2000को लाइनमा छ नेपाल स्टक एक्सचेन्ज है। अहिले मार्केट भनेको हाम्रो नेपाल स्टक एक्सचेन्ज यो हो, नेप्से इन्डेक्स भनेको हाम्रो नेपालको मार्केट अहिले कति छ त यो 2037.09 छ अहिले है। नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज। यो 2 वर्ष पहिला कति थियो थाहा छ? 2021 अगस्तमा, 2021 अगस्तमा कति थियो यो थाहा छ? 3229सम्म पुगेको थियो यो मार्केट, 3229सम्म यो मार्केट पुगेको थियो है। त्यही भएर हामीले हिजो भनेको हामी मान्छे र सेयर मार्केट भनेको अन्तिममा जाने भनेको माथि नै हो। ओके, त्यही भएर back to South Sea company आम है। अब एकदम क्रेजी माहौल, 2 वर्ष पनि पहिला पनि लकडाउन थियो र क्रेजी माहौल थियो र मान्छेहरूले टन्नै पैसा 2 गुणा त यतिकै कमाएको थियो इन्भेस्ट गर्ने मान्छेहरूले सेयर मार्केटमा है। नेपाल स्टक एक्सचेन्जको कुरा गर्दैछु म, अन्तैको होइन है। अब ब्याक टु साउथ सी company जाम होइन। र्युमर्सहरू यति फैलाइयो, फेक न्युजहरू यति फैलाइयो कि एक दिनमै 300% पनि सेयर्सहरू बढ्न गयो। इक्जाम्पलको लागि म नेपालको एउटा इक्जाम्पल लिन्छु, शिवम सिमेन्ट। तपाईँहरूले शिवम सिमेन्टको नाम सुन्नु भएको छ? शिवम सिमेन्ट कम्पनीको नाम सुन्नु भएको छ सबैले? शिवम सिमेन्ट कम्पनीको नाम सुन्नु भएको छ सबैले? कमन सुन्नु भएको छ नि? कमन छिटो छिटो, यस सुनेको छ भने छ है। शिवम सिमेन्टको 2 वर्ष अगाडिको कुरा हो है। शिवम सिमेन्ट कतिसम्म पुगेको थियो त? त्यसको सेयरको प्राइस 1900सम्म पुगेको थियो आजको डेमा होइन, 1900सम्म पुगेको थियो। र तिनीहरूले जब लक इन पिरियड सक्न थाल्यो, लक इन पिरियड भनेको एउटा प्रमोटर सेयरको सेयर्सहरू हुन्छ, तिनीहरूले लक इन पिरियडसम्म बेच्न पाउँदैन प्रमोटर सेयर। कसैले पनि रेकर्डिङ नगर्नुहोस्, रेकर्डिङ म गर्दैछु। ओके, लक इन पिरियडको सेयर, लक इन पिरियड जब सकिन थाल्यो त्यो बेला, र कम्पनीले कहिले पनि लक इन पिरियड फ्ल्यास अब न्युज आओस् भनेर चाहँदैन, कसैलाई थाहा पनि हुँदैन। लक इन पिरियड भनेको प्रमोटर सेयर्स अब पब्लिकमा बेच्न सक्छ, जस्तै त्यो मालिकहरूले आफ्नो सेयर चाहिँ पब्लिकमा बेच्न सक्छ। कुनै पनि कम्पनी सुरुमा पब्लिक भयो भने सर्टेन पर्सेन्टेज प्रमोटरको हुन्छ, जस्तै 80%, 90%, शिवमको 88% थियो प्रमोटर सेयर्स। प्रमोटर भन्नाले मालिकहरूको सेयर्स जसले कम्पनी खोलेको छ, र 12% सेयर्स चाहिँ पब्लिकको थियो। पब्लिकमा 12% सेयर्स ट्रेड भइरहेको थियो 3 वर्षसम्म। तर लक इन पिरियड खुलेपछि प्रमोटरले पनि आफ्नो सेयर्स पब्लिकमा अफर गर्न सक्छ। त्यस्तै गरी शिवम सिमेन्ट जब लक इन पिरियड खुल्न लागेको थियो र अरू कसैलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन होइन, मार्केटमा यो न्युजहरू आएको थिएन, यस्तो न्युजहरू दबाएर राखिन्छ है। त्यही भएर शिवम सिमेन्टले के गर्यो, फेक न्युज फैलायो कि हाम्रो 3 करोड बोरा बिकेको छ भने प्रफिट कति होला। एउटा न्युजले फैलायो, त्यसपछि फेरि अर्को न्युजले फैलायो होइन, त्यो न्युज कतै स्क्रिनसट छ भने त्यस फेक न्युजहरू एउटा न्युजले फैलायो, त्यसपछि फेरि अर्को न्युजले त्यही छापिदियो, कुनै त्यही न्युजको रिफरेन्स दिएर फेरि अर्को न्युजले त्यही रिफरेन्स दियो। मान्छेहरूलाई लाग्यो ओहो यति बोरा बिकेको छ भने प्रफिट कति होला, तर पछि गएर त्यति धेरै प्रफिट पनि भएन। लक इन पिरियड सक्यो, प्रमोटरले आफ्नो पुरै सेयर्सहरू पब्लिकमा गएर बेचिदियो है। त्यही भएर त्यो जति बेच्यो त्यति नै सप्लाई क्रिएट। पहिला 12% मानौ सेयर्स सेल भइरहेको थियो, बाई सेल भइरहेको थियो भने अब 100% सेयर्स बाई सेल भइरहेको छ भने त कति धेरै सप्लाई होला। त्यही भएर झर्दा झर्दा 400को लाइनमा, 300 400को लाइनमा आएर 1900को सेयर्स होइन, जति झरिरहेको थियो मान्छेहरूले त्यति नै किनिरहेको थियो, जति झरिरहेको थियो अब योभन्दा कति झर्ला भन्ने त्यति नै किनिरहेको थियो र त्यति नै मान्छेहरू फस्दै गइरहेको थियो। र त्यहाँ पैसा कसले कमाइरहेको थियो? प्रमोटरहरूले है। प्रमोटरहरूले पैसा कमाइरहेको थियो आफ्नो सेयर्स बेचेर, र थाहा थियो तिनीहरूलाई पैसा यो प्राइस झर्नु नै छ, जति सेयर छ झारिदिउँ, त्यसपछि फेरि किनौँला, धेरै तल गइसकेपछि 400 500 300 गइसकेपछि फेरि किनौँला, फेरि उठाउँला हामीले, त्यस्तै गेमहरू चल्छ है। त्यस्तै गरी साउथ सी कम्पनीको पनि प्रमोटरले यस्तै न्युजहरू फैलाइरहेको थियो, टन्नै प्रफिट कमाइरहेछ भनेर, र त्यही हेरेर अरू कम्पनीको पनि सेयर्सहरू, अरू कम्पनीहरू पनि नयाँ नयाँ कम्पनीहरू आउन थाल्यो, नयाँ नयाँ प्लान्ट्सहरू बन्न थाल्यो। प्रमोटरको अर्थ भनेको मालिकहरू है, जसले कम्पनी खोलेको छ। त्यो सबै डिटेलमा डिस्कसन गर्छौँ, एउटा एउटा छुट्टै क्लास छ यिनीहरूको, एउटा एउटा टपिकहरू छुट्टै छ, प्रमोटर सेयर, पब्लिक सेयरहरू, त्यो डिटेलमा डिस्कसन गर्छौँ अगाडि है। तर यति कुरा बुझ्नुहोस् कि प्रमोटरहरू भनेको मालिकहरू है। अब मालिकहरूले फेक न्युजहरू फैलाइरहेको थियो है कि यो कम्पनीले एकदम राम्रो प्रफिट कमाइरहेको छ, तपाईँहरूले फ्युचरमा झन् झन् धनी बन्नुहुन्छ। र यही ड्युरेसनमा धेरै अरू कम्पनीहरू पनि आएर हाम्रो पनि कम्पनीको सेयर्सहरू किन्नुहोस्, यस्तो प्लानिङ छ, जे पाइ त्यही स्किम्स देखाएर यदि चाँडै धनी बन्नुहुन्छ भने हाम्रो कम्पनीको सेयर्स किन्नुहोस् है, तपाईँ चाँडै धनी बन्नुहुन्छ। त्यो फेक कम्पनीहरू पनि आएर, त्यो ड्युरेसनमा फेक कम्पनीहरू पनि आएर है, यहाँ फेक कम्पनी कहाँ गयो, फेक कम्पनीहरू पनि आएर यहाँ हेर्नुहोस् है, यो फेक कम्पनीहरू पनि आएर मार्केटमा एकदम न्युजहरू फैलाउन थाल्यो कि हाम्रो कम्पनी एकदम बेस्ट छ, सबसे बेस्ट छ, एकदम राम्रो प्रफिट कमाइरहेको छ। जुन कम्पनीको एक्चुअलमा कुनै कम्पनी पनि थिएन, पेपरमा मात्रै कम्पनी थियो कि, जस्तै कि अब फ्याक्ट्रीहरू पनि कसैले हेरेको छैन, एउटा अफिस खोल्यो, हाम्रो कम्पनीको सेयर्सहरू किन्नुहोस्, तपाईँले राम्रो प्रफिट कमाउनुहुन्छ भनेर त्यस्तो हल्ला भएर अब कसैले तपाईँको बिजनेस के हो भनेर सोद्धाखेरि तपाईँलाई पैसा कमाउनु छ कि मेरो बिजनेस जान्नु छ भनेर सोध्थ्यो, थर्काइदिन्थ्यो, किन्नु मन छ भने किन्नुहोस् नत्र भाग्नुहोस् यहाँबाट भनेर। र मान्छेलाई त पैसा देखेपछि त के चाहियो र अरू होइन, पैसा कमाइरहेछ मान्छेहरूले भनेपछि के चाहियो, जहाँबाट पनि कमायो भने मान्छेहरूले त्यो यताउता हेर्दै हेर्दैन, भाग यार जे पनि छ पैसा कमाउने भिड चलिरहेको छ, मेला चलिरहेको, हामी पनि कमाम निस्कम यहाँबाट है। सबै मान्छेको सोच यही हुन्छ कि हामीले थोरै पैसा कमाइहालौँ निस्किहालौँ, मार्केटको जेसुकै होला जहाँबाट पनि होला होइन, अहिले त बढिरहेको छ, हामी यो माहौलमा कमाइहालौँ हामी है। अब त्यो बेला यस्तो माहौल भइसकेको थियो कि त्यो जुन रोड छ नि साउथ सी कम्पनी या त्यो सेयर्सहरू बेच्ने रोडहरू, त्यो भनेको एउटा मेला जस्तो भइसकेको थियो। यो हेर्नुहोस् है, त्यो पुरै मेला जस्तो भइसकेको थियो, रोड जाम होइन, गाडी हिँड्ने केही पनि त्यो पुरै भिड के मेलाको है। र पहिलाको जमानामा त अहिले अनलाइन सिस्टम त थिएन, त्यहाँ गएर फिजिकली गएर यसरी सेयर्सहरू किन्नुपर्ने हुन्थ्यो होइन। पुरा मलाई यो सेयर चाहियो, मलाई त्यो सेयर चाहियो भनेर पुरै भिडमा त्यो भन्नु पर्थ्यो। तपाईँहरूले पुरानो मुभीहरूमा पनि हेर्नुभयो होला, त्यस्तो जमाना थियो र पुरै रोड मेला लागे जस्तो के त्यो सेयर्सको किनबेच गर्ने त्यो एक्सचेन्जमा है। त्यही भएर त्यो बेला फेक कम्पनीहरू पनि आएर टन्नै प्रफिट कमायो है। र पछि गएर वार इन्ड भयो। यस हर्षद मेहता जस्तो होइन, सबैले स्क्याम 1992 धेरै जसोले हेर्नु नै भएको होला। हाम्रो यो क्लासमा पनि एउटा एपिसोड भनेको स्क्याम 1992 को छ, डिटेलमा छ है, सबै बुझ्नुहुन्छ त्यो मुभीको मेन एक्चुअल बिजनेस स्टोरी चाहिँ। ओके, त्यही भएर वार सकियो केही दिनपछि है, र फेक कम्पनीहरू पनि टन्नै पैसा आफ्नो, जसको एक्चुअलमा कुनै कम्पनी थिएन तिनीहरूले पनि राम्रो पैसा कमाइरहेको थियो। सेयर्स मात्र कागजको टुक्रा मात्रै थियो, कम्पनीले के बिजनेस गरे, जस्तै स्क्याम 1992मै हर्षद मेहताले के बिजनेस गरेको छ थाहा छैन। हर्षद मेहताले एक दिनमै त्यो 200को सेयर्स 9000सम्म पुर्याएको थियो एसिसी कम्पनीको। हर्षद मेहताको कुरा गर्दैछु, एसिसी कम्पनीको सेयर्स 200बाट 9000सम्म 6 महिनामा पुर्याएको थियो है। त्यस्तै गरी अब कति हर्षद मेहताले जति पनि कम्पनीहरूको सेयर्स बढाएको थियो त्यो मध्ये धेरै आउट अफ बिजनेस गइसकेको थियो कि, या कुनै कुनै बिजनेस त एक्जिस्ट नै गरिरहेको थिएन, पेपरमा मात्र थियो, त्यस्तै त्यो बढाएको थियो, त्यस्तै रुमर्सहरू चलाएर यहाँ पनि साउथ सी कम्पनीमा हिस्ट्रीमा पनि त्यही भएको थियो है। र त्यो हेरेर अब यहाँ हेर्नुहोस् है, त्यो हेरेर अब न्युटन्सले के भन्छ होइन, बेकारै पैसा लिएर निस्केछु या every action has equal and opposite reaction नहुने रहेछ होइन, त्यो अरूमा काम गर्ला, सेयर मार्केटमा चाहिँ यो every action has equal and opposite reaction काम नगर्ने रहेछ। बेकारै पैसा निकालेछु होइन, कुरेर बसेछ, कहिले झर्छ कहिले झर्छ। अब मार्केट बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ, एकै दिनमा 300% बढ्छ। त्यही भएर अब न्युटनले के भन्यो, फेरि म 1-2 महिनाको लागि लगाउँछु, 1-2 महिनामा त मार्केट नझर्ला होइन, फेरि 1-2 महिनाको लागि लगाउँछु, 17,000लाई 34,000 पुर्याउँछु, मार्केटबाट निस्किन्छु है। अब सर आइज्याक न्युटनले फेरि आफ्नो भएभरको सेभिङ जति पनि पैसा थियो फेरि सेयर मार्केटमा लगायो र त्यसपछि कुरेर बस्यो। अब 34,000 या जति पनि कहिले पुग्ला होइन, त्यसपछि मार्केट निकाल्छु। केही दिनपछि वार सक्यो, मार्केटमा वार्निङ आइरहेको थियो है, वार्निङ आइरहेको थियो कि यिनीहरू फेक कम्पनीहरू हो, यसको कुनै बिजनेसै छैन, साउथ सी कम्पनीको जति तपाईँहरूले अहिले प्राइस राख्नु भएको छ त्यसको त्यति वर्थ नै छैन होइन, त्यो कम्पनीले त्यो अनुसारको प्रफिट नै कमाइरहेको छैन, सबैलाई मान्छेहरूलाई मूर्ख बनाइरहेको छ। जसरी सबै टाइममा रिपोर्टरहरू हुन्छ, इक्जाम्पलको लागि स्क्याम 1992मै सुजाता दलालको कुरा गर्दौँ होइन, त्यो पनि वार्निङ नै दिइरहेको थियो या न्युज फैलाइदियो होइन टाइम्स अफ इन्डियामा। त्यस्तै गरी यहाँ पनि रिपोर्टरहरूले न्युजहरू फैलाइरहेको थियो। वार सक्यो, रियालिटी बिस्तारै बिस्तारै मान्छेहरूलाई थाहा भयो कि कुनै पनि कति कम्पनीहरूको त कुनै बिजनेसै छैन, त्यो पेपरमा मात्रै छ, सेयर्स मात्रै छ, नाम रजिस्टर गरिहालेको छ, हाम्रो कम्पनीको सेयर्स किन्नुहोस् भनेर पेपरमा मात्र सेल गरिरहेको छ। भन्नाले यदि एक्चुअलमा त्यो कम्पनी हेऱ्यो भने केही पनि प्रफिट कमाएको छैन, सेयर्स बेचेर मात्र प्रफिट कमाइरहेको छ, एक्चुअलमा कुनै पनि सेल बाई छैन, कुनै पनि प्रफिटै छैन, पेपरमा मात्र। भन्नाले यो पुरै पैसा भनेको एउटा कागजको टुक्राको लागि मात्र हामीले किनबेच गरेको, मात्र यो कागजको टुक्राको लागि। त्यही भएर मान्छेहरूलाई रियालिटी थाहा हुन्छ र मार्केट पुरै डुब्छ है। केही वर्ष होइन, केही दिनमै मार्केट 2-3 दिनमै, 4-5 दिनमै मार्केट पुरै डुब्छ। मार्केट कसरी डुब्छ त? जस्तै मैले हिजो 100 रुपियाँको सेयर्स किनेको थियो भने आज त्यो 10 रुपियाँमा पनि बेच्दा कसैले पनि किन्दैन, 5 रुपियाँमा पनि बेच्दा कसैले पनि किन्दैन। ए भाइ यो त कागजको टुक्रा हो, म 5 रुपियाँ पनि किन फालु यसको लागि है। त्यही भएर मार्केट पुरै क्र्यास हुन्छ र एक दिनमा यो 300% बढेको थियो, त्यो त एक दिनमै सबै झर्छ है, 1-2 दिनमै पुरै झर्छ, मार्केटमा रियालिटी थाहा हुन्छ र पुरै मार्केट यो साउथ सी कम्पनीको सेयर्स मात्र होइन, अरू पनि कति कम्पनीको पुरै मार्केटै क्र्यास हुन्छ, सबै सेयर्सहरू डुब्छ र त्यसै गरी न्युटन्स पनि पुरै पैसा डुबाउँछ है। र साउथ सी कम्पनीको पुरै डुब्छ। त्यसपछि चाहिँ यहाँ है त्यसको प्रमोटरहरू होइन, साउथ सी कम्पनीको केसहरू जान्छ, प्रमोटरहरू जेलमा जान्छ र यो धेरै मान्छेको पुरै पैसा, जिन्दगीभर कमाएको पैसा चाहिँ पुरै ध्वस्त हुन्छ, पुरै सेयर मार्केटमा पुरै डुब्छ। र कमाउने भनेको को हो त? प्रमोटरहरूले कमाउँछ, जसले यो सेयर मार्केटमा आफ्नो सुरुमा सेयर्सहरू सेल गरेको हुन्छ, तिनीहरूले टन्नै पैसा कमाउँछ है, र मान्छेहरू पुरै बर्बाद हुन्छ है, घाटामा जान्छ, खुसियाली सबै दुःखमा जान्छ, डिप्रेसनमा जान्छ, खाना लाउन गाह्रो हुन्छ, कतिजना त सुसाइड पनि गर्छ। ओके, त्यही भएर धेरै कम्पनीहरूको धेरै प्रमोटरहरू जेलमा जान्छ है, र मार्केट पुरै क्र्यास भएपछि सेयर मार्केट नै तनाव हुन्छ। र यो मार्केट भनेको यस्तै रहेछ, यसमा कहिले पनि पैसा लगाउनु हुँदैन, कहिले पनि फस्नु हुँदैन, जहिले पनि तपाईँलाई डुबाउन सक्छ भनेर यो कुरा त्यहीँबाट आउँछ। ओके, त्यही भएर सर आइज्याक न्युटन होइन, जति महान साइन्टिस्ट भए पनि यो सर आइज्याक न्युटन भनेको मान्छेको जे बिहेभियर थियो त्यो अनुसार चलिरहेको हुन्छ र ओहो मार्केटमा सबैले पैसा कमाइरहेको छ, म पनि कमाउँछु भनेर त्यो सोचले जान्छ, कुनै पनि एनालाइसिस गर्दैन, कम्पनीले के प्रफिट कमाइरहेको छ, कम्पनीको हिस्ट्री के छ, कम्पनीको ग्रोथ के भइरहेको छ, केही पनि एनालाइसिस गर्दैन र यतिकै ग्याम्बलिङ जस्तो पैसा लगाउँछ र सेयर मार्केटमा न्युटन्सले आफ्नो पुरै पैसा डुबाउँछ। ओके, त्यही भएर है र टोटलमा 20,000 you पाउन्डको लस हुन्छ है र न्युटन्सलाई। त्यही भएर न्युटन्सले के भन्छ होइन, I can calculate the motion of heavenly bodies but not the madness of people। भन्नाले म हेभनली बडिजको मोसनहरू क्यालकुलेट गर्न सक्छु, तर मान्छेको जुन पागलपन छ नि त्यो म क्यालकुलेट गर्न सक्दिनँ है। त्यही भएर यो यहाँ हाम्रो वारेन बफेट तपाईँहरूले सबैले चिन्नु नै भएको होला होइन, वारेन बफेटले त्यही भएर भन्छ you don't need to be a rocket scientist होइन। इन्भेस्टिङमा तपाईँ एउटा रकेट साइन्टिस्ट हुनु पर्दैन, एउटा सानो आइक्यू भएको मान्छेले पनि एउटा 160 आइक्यू भएको मान्छेलाई जित्न सक्छ इन्भेस्टिङमा है। त्यही भएर तपाईँ रकेट साइन्टिस्ट हुनु पर्दैन, तपाईँको धेरै दिमाग हुनै पर्दैन है। तपाईँलाई के के चाहिन्छ त? एउटा पेसेन्स चाहिन्छ तपाईँलाई, इमोसनमा कन्ट्रोल हुनुपर्छ, प्रोपर एनालाइसिस गर्न जान्नुपर्छ, कम्पनीको राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ, बिजनेस म्यानेजमेन्टको थोरै ज्ञान हुनुपर्छ है। र यति भए तपाईँले कुनै पनि सेयर मार्केटमा राम्रो पैसा कमाउन सक्नुहुन्छ। ओके, र तपाईँले यदि सेयर मार्केटमा ग्याम्बलिङ जस्तो खेल्नुहुन्छ भने न्युटन्स जस्तै तपाईँले पुरै पैसा डुबाउनुहुन्छ। जुवामा आज न भोलि पैसा भनेको डुब्ने नै हो र सेयर मार्केट नजानेर नबुझेर तपाईँले पैसा लगायो भने त्यही भएर 90% मान्छेले घाटा खान्छ। नजानेर नबुझेर अरूको कुरा सुनेर पैसा लगाउँछ है, न्युजको कुरा सुन्छ र एउटा पुरै ग्रुपकै कुरा सुन्छ, म्यानुपुलेसन हुन्छ। जस्तै अघि सुरुमै हामीलाई यो बाई गर्ने कि यो सेल गर्ने है, मेरो कुरा पुरा पनि नसुन्नुहोस्, तपाईँले आफैलाई एनालाइसिस गर्न जान्नुहोस्, आफैले गर्नुहोस् है, आफैले छान्नुहोस्, यो यो कुराहरू हेर्न सिक्नुहोस्। र सेयर मार्केटमा कुनै पनि तरकारी या एप्पल होइन, फ्रुट्सहरू या कुनै पनि घर किन्न जाँदाखेरि हामीले यत्रो एनालाइसिस, यो तरकारी किन्न जाँदा यताउता पल्टाएर हेर्छौँ, केही पनि कपी किताब किन्न जाँदा यताउता पल्टाएर हेर्छौँ, घर किन्न जाँदा कत्रो रिसर्च गर्छौँ हामीले, पुरै एरियाको रिसर्च छान्छौँ, कति महिना लगाउँछौँ। तर सेयर किन्दाखेरि चाहिँ हामीले के गर्छौँ त? केही पनि गर्दैनौँ, अरूको कुरा सुन्छ, ए यो सेयरमा प्रफिट हुन लाग्यो, बढ्न लागेको छ, तुरुन्तै किनिहाल्छौँ है। त्यही भएर सेयर मार्केट ग्याम्बलिङ हो, त्यसरी नखेल्नु होला। सेयर मार्केटलाई ग्याम्बलिङ गरेर र खेलेपछि ग्याम्बलिङ नै हुन्छ र तपाईँले पुरै पैसा डुबाउनुहुन्छ। ओके, त्यही भएर हाम्रो फेरि वारेन बफेटले के भन्छ, बी फियरफुल होइन when others are greedy and be greedy when others are fearful। तपाईँ डराउनुहोस् जब सबैजना लोभिँदैछ र तपाईँ लोभिनुहोस् जब सबैजना डराउँदैछ। इक्जाम्पलको लागि अहिले सबैजना मार्केटमा डराउँदैछ, 2000को लाइनमा छ, 3200को लाइनमा थियो, सबैजना लोभिँदै थियो होइन। 2 वर्ष अगाडि 3200 थियो यो नेप्से इन्डेक्स भनेको, यो जुन 2037 हेरिराख्नु भएको थियो यो भनेको 3200 थियो है 2 वर्ष अगाडि, त्यो 2021 अगस्तमा, 3 वर्ष अगाडि भनौँ होइन, यो 3200को मार्केट थियो। त्यो बेला भएभरको पैसा मान्छेहरूले लोन लिएर पैसा लगाइरहेको थियो सेयर मार्केटमा है, लाखौँ लाखको लोन लिएर ब्याङ्कमा ब्याज तिरी तिरी पनि सेयर मार्केटमा पैसा लगाइरहेको थियो। अहिले मार्केट भनेको 2000, 3700 या 1800देखि 2200सम्म यो 2 वर्षमा चलिरहेको छ। त्यो बेला मान्छेहरू डराउँछ किन? कुन बेला? यो बेला डराउने कि यो बेला किन्ने र 2 वर्ष कुर्ने कि 3200मा? त्यो बेला सबैजना लोभिँदै थियो होइन, मान्छेहरू सबैजना लोभिँदै थियो, सबैजनालाई किन्नु, त्यो बेला डराउनु पर्ने कुरा हो है। र अहिले भनेको हामीले डराउनु पर्ने कुरा होइन, अहिले हामीले किनेर राख्यो भने आउने 2 वर्षमा मजाले प्रफिट हुन्छ। ओके, त्यही भएर हामी मान्छे र सेयर मार्केट भनेको अन्तिममा जाने भनेको माथि नै हो। ओके, त्यही भएर यो स्टोरीसँग के के सिक्नुभयो तपाईँले है, र कस्तो लाग्यो यो स्टोरी अब तपाईँहरूले भन्नुहोस्, आफ्नो क्वेसनहरू राख्नुहोस् है। कस्तो लाग्यो यो स्टोरी? किन 90% मान्छेले घाटा खान्छ यो पुरै मार्केटमा थाहा पाउनुभयो? किनकि हल्लाको बेसिसमा जान्छ है। एउटा न्युटन्स भनेको महान साइन्टिस्टले घाटा खान्छ भने हामी के हो? ओके, यस कोरोनाको टाइममै हो। सबैजनाले यो स्टोरी बुझ्नुभयो, स्टोरीको तात्पर्य बुझ्नुभयो। मैले सफलता भन्दा असफलताको स्टोरीबाट किन सुरुवात गरेको हो? खतरा लाग्यो सर, ओके है। त्यही भएर यो 90%को कुरा के हो भनेपछि यो यही 90%को कुरा हो। एउटा साइन्टिस्ट 90%मा पढ्न सक्छ भने हामी तपाईँहरू भनेको के हो? ओके, र एउटा सर यो नेप्से बाहिर देशबाट नि गर्नु मिल्छ? यस, मजाले मिल्छ। यदि तपाईँसँग अनलाइन छ भने त मजाले गर्न मिल्छ, बाहिर देशबाट पनि मजाले गर्न मिल्छ र विदेशमा गएकोहरूले गरिहाल्छन्। रेमिटेन्स एकाउन्टमा झन् मजाले गर्न मिल्छ। नाइस सर, ओके। त्यही भएर यो स्टोरीले पुरै सेयर मार्केट बुझाउँछ है, कसरी सेयर मार्केट काम गर्छ, कसरी कुनै पनि यो पुरै स्टोरी तपाईँले सुन्नु भएको छ भने सेयर मार्केट जिरोदेखि लिएर त्यो पुरै है कहानी नै बताउँछ र किन मान्छेहरू डुब्छ है सेयर मार्केटमा, किनकि अनाधो नै ग्याम्लिङ जस्तो खेलिरहेको हुन्छ। ओके, एकाउन्टको क्लास हुने होइन र एकाउन्टको कहाँ एकाउन्टको क्लास हुन्छ है? ए स्टोरी भयो, त्यो थर्ड इयरको क्लास बिहान हुन्छ है, ट्याक्सेसन र फाइनान्सको क्लास बिहान हुन्छ थर्ड इयरमा है, र फर्स्ट इयरको क्लास भनेको अनलाइन युट्युबमा हुन्छ। धैर्य राख्नुपर्छ एकदम है। ओके, त्यही भएर सबैजनाले स्टोरी बुझ्नुभयो? यस, स्टोरी बुझ्नुभयो सबैजनाले? मजा आयो? यस, सेयर मार्केटमा खाता कसरी खोल्ने त्यही सिकाउँछौँ हामी है। ओके, अब 3200मा कहिले पुग्छ? चाँडै पुग्छ है। ल अब त्यसो भए अब ब्याक टु क्लास जाऊँ है। अब यहाँ हेर्नुहोस्, केही बेसिक कुराहरू हामीले गर्नेछौँ है। ओके, दिपाजी ठिक छ, भिडियो पाइहाल्नुहुन्छ है, भर्खर आउनु भएको छ नि, केही छैन, त्यो भिडियो पाइहाल्नुहुन्छ। ओके, अब ब्याक टु टपिक जाऊँ हामी सेयर मार्केटको। ओके, र एकदम बेसिकबाट हामीले स्टार्ट गर्छौँ। तपाईँहरूले के बुझ्नु भएको छ सेयर मार्केटमा त्यो कुरा भन्नुहोस्। ओके, सबैजनाले भन्नुहोस् तपाईँहरूले के बुझ्नु भएको छ सेयर मार्केटमा, सबैजनाले भन्नुहोस्। स्टक मार्केट भनेको या सेयर मार्केट भनेको के बुझ्नु भएको छ अहिलेसम्म? केही थाहा छैन। ओके, सबै कुरा गर्छौँ रविजी, सबै कुरा गर्छौँ, बिस्तारै बिस्तारै कुरा गर्छौँ, त्यही कुरा गर्दैछु। ओके, पैसा हुनेले पैसा कमाउँछ। ओके, आइपिओ भर्छु म त। ओके, पैसा हालेपछि बढेर आउँछ। ओके, ठिक छ, नथिङ। ओके, ठिक छ, केही थाहा छैन सर। ओके, ठिक छ। सेकेन्डरी मार्केटको बारेमा थाहा छैन। ओके, कम्पनीको सेयर्स बाई एन्ड सेल गर्ने ठाउँ। ओके, केही थाहा छैन। ओके, ठिक छ, नथिङ, ठिक छ। ओके, सेयर मार्केट भनेको पैसा कमाउने ठाउँ हो। Okay, legal gambling. Okay, analysis गरेर मात्र हाल्नुपर्छ। Okay, buying and selling share on the basis of stock not cash. Okay, मेरो त लस भयो। ओके है, यहाँ कस्तो अवस्थामा सेयर सबै कुरा डिस्कसन गर्छौँ, के फर्स्ट क्लासमै सबै डिस्कसन गरिहाल्छौँ होइन, सबै अन्तिमसम्म बिस्तारै बिस्तारै यो प्रोसेस जान्छ। सर नेपालभरि मात्र सेयर किनबेच गर्न सक्छ सर यो ब्रोकर अकाउन्ट? ओके, सबै ब्रोकर अकाउन्ट, ट्रेडिङ अकाउन्ट सबैको कुरा गर्छौँ। अब यहाँ हेर्नुहोस्, कतिलाई लाग्छ सेयर मार्केट भनेको लिगल ग्याम्लिङ हो? कतिलाई लाग्छ के सेयर मार्केट भनेको ग्याम्लिङ हो? कतिलाई लाग्छ यो सेयर मार्केट भनेको ग्याम्लिङ हो भनेर? कतिलाई लाग्छ यो सेयर मार्केट भनेको ग्याम्लिङ हो, लिगल ग्याम्लिङ हो, सरकारले अलाउ गरेको ग्याम्लिङ हो? ओके, मनिषजीले हो भनेर भन्नुहुन्छ। ओके, रबिनजीले एलिजीले सर नेपालभरि मात्र सेयर किनबेच गर्न सक्छ कि इन्टरनेसनलसम्म पनि? अहिले नेपालको लागि मात्र किनबेच गर्न सक्नुहुन्छ। ओके, हो, होइन, राजीवजीले होइन, अरू सबैले लगभग हो भनेर भन्नुहुन्छ। ओके, अब ग्याम्लिङ भएको भए के सरकारले यसलाई रोक्न सक्छ? सेयर मार्केटलाई, ग्याम्लिङलाई त रोक्न सक्छ नि त। मानौ यो ग्याम्लिङ भयो भने, ग्याम्लिङ छ भने के सरकारले यसलाई रोक्न सक्छ त? सेयर मार्केटलाई रोक्न सक्दैन। यो ग्याम्लिङ होइन। सेयर मार्केट भनेको यति राम्रो चिज हो, तपाईँहरूले बुझ्नु भएको छैन, त्यही भएर ग्याम्लिङ हो। इक्जाम्पलको लागि होइन, मानौ तपाईँसँग इक्जाम्पलको लागि 20 लाख रुपियाँ छ है, 20 लाख रुपियाँ छ तपाईँसँग र यो तपाईँसँग 6 महिनाको लागि छ। 6 मन्थ पछि फेरि यो 20 लाख रुपिस तपाईँलाई चाहिएको छ भनेपछि यो 20 लाखले तपाईँले के गर्ने? अब यो 20 लाखले तपाईँले के गर्ने है? ब्याक टु टपिक, मेरो कुराहरू सुन्नुहोस्, आफ्नो कुरा एकछिन पज गर्नुहोस् है। तपाईँसँग 20 लाख रुपियाँ छ, 6 महिनाको लागि मात्रै छ। 6 महिनाको लागि यो 20 लाखले तपाईँले के गर्नुहुन्छ? ब्याङ्क एकाउन्टमा राख्यो भने, त्यो दराजमा बन्द गर्यो भने यसको भ्यालु त डिक्रिज हुन्छ बिस्तारै बिस्तारै, किनकि महँगाई त बढिरहेको छ है। त्यही भएर तपाईँले त कतै त इन्भेस्ट गर्नु पर्यो, यो पैसा त कमसेकम बढ्नु पर्यो। एफडी गर्ने भन्नुभएको छ, ओके। फिक्स डिपोजिट गर्ने धेरै राम्रो, ओके। अरू फिक्स डिपोजिट भनेको धेरै अल्छीहरूले गर्छ, जसले इन्भेस्टिङ थाहा छैन उहाँहरूले गर्छ होइन। जस्तै इन्भेस्टिङ कतैतिर राम्रो छ र धेरैले गर्छ जसलाई रिस्क कम हुन्छ होइन, रिस्क कम हुन्छ, जसलाई रिस्क चाहिएको छैन, धेरै झमेला चाहिएको छैन, मिठो निन्द्रा चाहिएको छैन, फिक्स डिपोजिट गर्दा हुन्छ त्यो है। तर यहाँ हेर्नुहोस् है, मानौ तपाईँको अलि रिस्क लिने नेचर छ, अलि बढी पैसा कमाउने नेचर छ होइन, म एकदम चाँडो पैसा कमाउन चाहन्छु भन्ने नेचर छ भने त फिक्स डिपोजिटले कोही पनि मान्छे धनी हुन्छ त? तपाईँले कुनै पनि पैसा फिक्स डिपोजिट गर्यो भने तपाईँ धनी हुने हो त? हुने होइन। फिक्स डिपोजिटमा जति इन्ट्रेस्ट तपाईँलाई दिन्छ त्योभन्दा धेरै रेटले महँगाई बढिरहेको हुन्छ है। त्यही भएर यो कुरा ख्याल गर्नुहोस्, फिक्स डिपोजिटमा, सेभिङ एकाउन्टमा दराजमा बन्द गरेर राख्यो भने हाम्रो पैसा डिक्रिज हुन्छ, किनकि इन्फ्लेसन त्योभन्दा बढीले बढिरहेको छ, महँगाई त्योभन्दा, नेपालको महँगाईको त कुरै छोडिदिनुहोस् है। त्यही भएर तपाईँले मानौ होइन म यसमा रिस्क लिन्छु, एउटा बिजनेस खोल्छु 20 लाखमा भनेपछि कुनै पनि बिजनेस तपाईँले 6 महिनाको लागि गर्न सक्नुहुन्छ? कुनै पनि बिजनेस तपाईँले 6 मन्थको लागि गर्न सक्नुहुन्छ? कुनै पनि बिजनेस 6 मन्थको लागि गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ? कमान एभ्रिबडी, छिटो छिटो। ए 6 महिना त आइडिया स्टार्ट गर्नै लाग्छ, 1-2 महिना यस भनेर भन्नुभएको छ होइन, एक दुईजनाले हुँदैन, ओके, धेरैले नो, कतिले यस भने। 6 महिना 1-2 महिना त तपाईँले कुन बिजनेस गर्न सोच्नै लाग्छ, त्यसपछि 1-2 महिना मिलाउनै लाग्छ, त्यसपछि 1-2 महिना सोच्दा सोच्दै स्टार्ट गर्दा गर्दै 6 महिना सकिन्छ, 20 लाख तपाईँले अरूलाई दिनुपर्ने हुन्छ है। त्यही भएर कुनै पनि बिजनेस तपाईँले 6 महिनामा गर्न सक्नुहुन्न। बिजनेस भनेको नेभर एन्डिङ प्रोसेस हो। एकचोटि तपाईँले स्टार्ट गर्यो भने तपाईँले प्रफिट कहिले कमाउने थाहै हुँदैन। 1-2 वर्ष तपाईँले घाटा पनि सहेर बिजनेस गर्नुपर्ने हुन्छ, भोलि गएर 1-2 वर्षपछि डुब्न पनि सक्छ है। त्यही भएर त्यो 6 महिनाको लागि होइन हामीले बिजनेस मार्केट बुझ्नै लाग्छ 6 महिना है। त्यही भएर 6 महिनाको लागि हामीले बिजनेस यो 20 लाखमा कुनै पनि बिजनेस गर्न सक्छौँ, तर लस हुन्छ, घाटा हुन्छ, हाम्रो त्यो 20 लाख जुन छ त्यो 10 लाखमा पुग्ला है। त्यही भएर अलरेडी बिजनेस गरेको मान्छेहरू छ, अलरेडी ठुलो ठुलो बिजनेसहरू गरिरहेछन् मान्छेहरूले। नेपालमा देशमा यत्रो धेरै बिजनेस, यत्रो धेरै कम्पनी छ, तिनीहरूले आफ्नो बिजनेस गरेको छ है। र तिनीहरूले तपाईँलाई अपर्च्युनिटी पनि दिएको छ कि हाम्रो यस्तो यस्तो बिजनेस छ, सबै कुरा फ्ल्यास गरेको छ, हाम्रो यस्तो यस्तो बिजनेस छ, हाम्रो बिजनेसमा पैसा लगाउनुहोस्। पैसा कसरी लगाउनुहुन्छ त? हाम्रो बिजनेसमा हाम्रो कम्पनीको सेयर्स किन्नुहोस्। त्यो बिजनेस किन्ने हो। तपाईँले कुनै पनि कम्पनीको सेयर्स किन्यो भने त्यो कम्पनीको मालिक बनेको हो तपाईँ। त्यो कम्पनीले जति प्रफिट कमाउँछ सब तपाईँसँग जति पर्सेन्टेज सेयर्स छ त्यति पर्सेन्टेजको प्रफिटको हिसाब तपाईँसँग आउँछ। त्यही भएर तपाईँले अनरसिप लिने हो त्यो बिजनेसमा। कुरा बुझ्नुभयो? त्यही भएर 6 मन्थको लागि या 8 मन्थको लागि, 1 वर्षको लागि हामीसँग सरप्लस फन्ड छ भने त्यो कतै बिजनेसमा लगाउन रिस्की हुन्छ, धेरै रिस्की हुन्छ। त्यही भएर अलरेडी मान्छेहरूले राम्रो बिजनेस गरिरहेको छ, कस्तो बिजनेस गरेको छ त्यो पनि तपाईँहरूलाई फ्ल्यास गरेको छ, सबै डाटाहरू छ। तपाईँले त्यो डाटाहरू एनालाइसिस गरेर यो बिजनेसले कसरी कसरी प्रफिट कमाएको छ त्यो सबै हेरेर तपाईँले कुनै राम्रो बिजनेसमा पैसा लगाउन सक्नुहुन्छ। त्यो अपर्च्युनिटी हामीलाई सेयर मार्केटले दिएको छ। सो अब पनि तपाईँहरूले मान्नुहुन्छ कि सेयर मार्केट भनेको ग्याम्बलिङ हो अझ कि बिजनेस हो? सेयर मार्केट भनेको ग्याम्बलिङ हो कि बिजनेस हो? अब भन्नुहोस्, सेयर मार्केट भनेको ग्याम्बलिङ हो कि बिजनेस हो? यदि कुनै सबै डाटा तपाईँसँग एभाइलेबल छ हैन, सबै यो बिजनेसले कति प्रफिट कमाइरहेको छ है, कति ग्रोथ कसरी भइरहेको छ, सबै एनालाइसिस गर्नु तपाईँले सक्नुहुन्छ। त्यही भएर हैन बुझ्ने मान्छेको लागि बिजनेस हो, नबुझ्ने मान्छेको लागि ग्याम्बलिङ हो है। र कति बुझ्ने मान्छेहरूले पनि एनालाइसिस गर्दैन, अरूको कुरा सुनेर किनिहाल्छ सेयर्सहरू। ओके, त्यही भएर है ग्याम्बलिङ प्लस बिजनेस हो हैन, यस त्यो भन्न सकिन्छ नेपालको कन्टेक्स्टमा हैन, किनकि अब टोटल एनालाइसिसमा पनि काम गर्दैन। कतिपटक नेपालमा चाहिँ टोटल एनालाइसिस पनि करेक्ट छ भने काम गरिरहेको हुँदैन हैन। नराम्रो कम्पनीको पनि सेयर्सहरू मान्छेहरूले अब कतिवटा टिमै लाग्यो भने सेयर्स बढाएर डिमान्ड क्रिएट गरेर, फेक डिमान्ड क्रिएट गरेर बढाउँछ, त्यसपछि टन्नै प्रफिट कमाउँछ, फेरि बेच्न थाल्छ।
लस कसलाई हुन्छ? साधारण लगानीकर्तालाई। ओके, ठिक छ। अगाडि अब सेयर मार्केट भनेको हामीले के बुझ्यौँ त? एकदमै राम्रो चिज हो र पुरै इकोनोमी सेयर मार्केटमा डिपेन्डेन्ट हुन्छ, पुरै कन्ट्रीको इकोनोमी सेयर मार्केटमा डिपेन्डेन्ट हुन्छ। त्यही भएर सेयर मार्केट बढ्यो, जिडिपी फुल्ली डिपेन्डेन्ट हुन्छ है कुनै पनि कन्ट्रीको। ओके, अब स्टक एक्सचेन्ज भनेको के हो त है? सेयर मार्केटको त बुझ्नुभयो, अनरसिप हो, यो मालिकाना हक हो हैन, हाम्रो हिस्सा हो, सरप्लस फन्ड हामीले इन्भेस्ट गर्न सक्छौँ। अब सरप्लस फन्ड मात्र भन्दैछु है म, कतै लोन लिएर इन्भेस्ट नगर्ने सेयर मार्केटमा। ओके, अब इक्जाम्पलको लागि स्टक एक्सचेन्ज, स्टक एक्सचेन्ज के सबैले नाम सुन्नु भएको छ? सबैले नाम सुन्नु भएको छ होला हैन। स्टक एक्सचेन्ज भनेको के हो? स्टक एक्सचेन्ज भनेको के बुझ्नु भएको छ? कसैले बुझ्नु भएको छ? बुझ्नु भएको छैन नि भन्नुहोस् सर, बुझेको छैन अहिलेसम्म। स्टक एक्सचेन्ज भनेको छैन। ओके, स्टक एक्सचेन्ज भनेको NEPSE. Okay, nothing, buy and sell. Okay, नै। ओके, स्टक एक्सचेन्ज भनेको एउटा प्लेटफर्म हो। एउटा प्लेटफर्म भन्नाले एउटा मार्केट हामीलाई प्रोभाइड गर्छ कि है। स्टक हाम्रो नेपालको स्टक एक्सचेन्ज भनेको नेपाल स्टक एक्सचेन्ज, जुन हामीले यहाँ वेबसाइटमा हेऱ्यौँ नेप्से है। यो भनेको नेपाल स्टक, नेप्सेको फुल फर्म के हो त? Nepal stock exchange. Okay, यही हाम्रो कन्ट्रीको लागि स्टक एक्सचेन्ज हो र यसले हामीलाई के दिन्छ त? एउटा प्लेटफर्म प्रोभाइड गर्छ। It's the place to buy and sell stock. एकदम सही भन्नुभयो विनायकजी है। यसले हामीलाई एउटा मार्केट प्रोभाइड गर्छ, एउटा प्लेटफर्म प्रोभाइड गर्छ र पहिला यो फिजिकल थियो, अहिले यसले हामीलाई घरमै बसी बसी मार्केट प्रोभाइड गर्छ, घरमै बसी बसी प्लेटफर्म प्रोभाइड गर्छ। जसरी र यो प्लेटफर्ममा के के किनबेच गर्न सकिन्छ त? कुनै पनि कम्पनीको सेयर्सहरू, कुनै पनि कम्पनीको होइन, लिस्टेड कम्पनीको, पब्लिक कम्पनीको सेयर्सहरू किनबेच गर्न सकिन्छ। पब्लिक कम्पनीहरू भनेको कस्तो कम्पनी? जुन कम्पनीमा पब्लिकहरूले फ्रिली इन्भेस्ट गर्न सक्छ, जुन कम्पनीको सेयर्समा कुनै पनि पब्लिकले फ्रिली सेयर्स किनबेच गर्न सक्छ, त्यस्तो कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ। र यो भनेको लिस्टिङबाट आउँछ है। सुरुमा कुनै पनि कम्पनी भनेको एउटा प्राइभेट हुन्छ, प्राइभेट कम्पनी हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै ग्रोथ हुँदै गयो भने त्यो पछि पब्लिक अझ एक्सपान्ड गर्नु छ भने त्यो कम्पनी पब्लिकमा कन्भर्ट गर्छ है, र पब्लिकसँग पैसा उठाउने र त्यो पैसा अझ कम्पनीमा इन्भेस्ट गर्ने। ओके, त्यही भएर त्यस्तो कम्पनी अब पब्लिकसँग जसले पैसा उठाएको छ हैन र तिनीहरूलाई सेयर्स प्रोभाइड गरेको छ, त्यस्तो कम्पनीलाई पब्लिक सेयर्स भन्छ। यो डिटेलमा डिस्कसन गर्छु, छुट्टै एउटा टपिक छ पब्लिक कम्पनी कसरी बन्छ, यो भोलिदेखि त्यही कुराहरू डिस्कसन हुन्छ। आज एकदम बेसिक कुराहरू हामीले गरिरहेको छौँ। सो एकदमै इन्ट्रेस्टिङ हुन्छ, पुरै कम्पनीको प्रोसेस, बिजनेसको प्रोसेस, सबै कुराहरू हामीले डिटेलमा डिस्कसन गर्छौँ एकदम मजाले है। ओके, त्यही भएर स्टक एक्सचेन्जले के दिन्छ त? हामीलाई एउटा प्लेटफर्म प्रोभाइड गर्छ, कुनै पनि कम्पनीको सेयर्स किनबेच गर्ने एउटा मार्केट प्रोभाइड गर्छ है। र यो स्टक एक्सचेन्जले हामीसँग डाइरेक्टली कारोबार गर्दैन भन्नाले हामीले भन्छौँ कि स्टक एक्सचेन्जबाट हामीले यो कम्पनीको सेयर्स किन्ने, स्टक एक्सचेन्जलाई यो कम्पनीको सेयर्स बेचिदिने होइन, डाइरेक्टली तिनीहरूले हामीसँग कारोबार गर्दैन। ओके, तिनीहरूले आफ्नो एजेन्ट अपोइन्ट गर्छ। एजेन्ट भनेको अब ब्रोकरहरू हुन्छ तिनीहरूको एजेन्ट हैन, अब ब्याङ्कहरू हुन्छ तिनीहरूको एजेन्ट। त्यही भएर तिनीहरूले आफ्नो एजेन्ट अपोइन्ट गर्छ र हामीले इन्डाइरेक्टली हैन, हामीले डाइरेक्टली स्टक एक्सचेन्जसँग कारोबार गर्न सक्दैनौँ। ओके, तिनीहरूले प्लेटफर्म मात्र प्रोभाइड गर्ने हो, डाइरेक्टली सेल बाई हामीले स्टक एक्सचेन्जसँग गर्न सक्दैनौँ। ओके, अब अगाडि आउनुहोस्। पहिलाको जमानामा के हुन्थ्यो? एसोसिएसन अफ पर्सनहरू हुन्थ्यो, केही मान्छेहरू मिल्थ्यो र हामीले यो कम्पनीको सेयर्स किनबेच गर्छौँ भनेर भन्थ्यो। त्यस्तोमा धेरै फ्रडहरू हुन्थ्यो र अनरेगुलेटेड थियो मार्केट है। त्यही भएर सेबन बोर्ड बन्यो है, सरकारले सेबन बोर्ड बनायो, Securities Exchange Board of Nepal. SEBON भनेको Securities Exchange Board of Nepal, SEBON board बनायो र सेबनले चाहिँ मार्केट अब सेयर मार्केट रेगुलेट गर्नुपर्छ हैन, कुनै पनि मान्छे फ्रडमा पर्नु हुँदैन, यस्तो राम्रो कम्पनीको त्यो पुरै एनालाइसिस गर्नुपर्छ या कम्पनीहरू यो यो रेगुलेसन्सहरू फलो गर्नुपर्छ भनेर सबै रेगुलेसन्सहरू बनायो र थुप्रो। र त्यसपछि चाहिँ कुनै पनि प्राइभेट कम्पनी पब्लिकमा आउँदाखेरि लिस्टिङ प्रोसेसहरू फलो गर्नुपर्ने हुन्छ। लिस्टिङ प्रोसेस फलो गर्नको लागि के के चाहिन्छ त्यो डिटेलमा हामीले अगाडि आउने क्लासहरूमा डिटेलमा डिस्कसन गर्छौँ, कस्तो कम्पनीहरू पब्लिकमा जान सक्छ भन्ने त्यो डिटेलमा सर्टेन रिक्वायरमेन्टहरू छ, त्यो डिटेलमा डिस्कसन गर्छौँ है। ओके, त्यही भएर सेबनले छुट्टै एउटा नेपाल स्टक एक्सचेन्ज बनायो र नेपाल स्टक एक्सचेन्ज एउटा प्लेटफर्म प्रोभाइड गर्यो। यो प्लेटफर्ममा कसैलाई पनि सेयर्स किन्नु छ, बेच्नु छ पब्लिक कम्पनीको भनेपछि यो प्लेटफर्ममा आउनुहोस्, यहाँबाट किनबेच गर्न सक्नुहुन्छ भनेर त्यो फेसिलिटिज प्रोभाइड गर्यो। अब अर्को कुरा, मानौ हामीसँग जति पनि सेयर्स छ या कम्पनीको जति पनि सेयर्स छ त्यसको डाटा चाहिँ कसले मेन्टेन गर्छ? सेयर मार्केट करप्ट हुन्छ कि नै? धेरै करप्ट हुन्छ हैन, त्यो अगाडि आउने क्लासहरूमा मजाले बुझ्छ, करप्ट हुन्छ, करप्टै करप्ट हुन्छ। ओके, अगाडि आउने क्लासहरूमा धेरै कुराहरू गर्छौँ है। ओके, म्युचुअल फन्ड चाहिँ कस्तो हो? म्युचुअल फन्ड पनि यो म्युचुअल फन्ड कम्पनीहरू पनि सेयर्समै इन्भेस्ट गर्ने हो। म्युचुअल फन्ड भनेको त्यो पनि डिटेलमा डिस्कसन गर्छु। म्युचुअल फन्ड भनेको एउटा इन्भेस्टिङ कम्पनी हो है। र इन्भेस्टिङ कम्पनी भनेको अब हाम्रो सानो सानो लगानीकर्ताहरूको पैसा उठाउने र त्यो पनि सेयर्समा लगाउने या अन्त्य इन्भेस्ट गर्ने है, र पछि हामीलाई रिटर्न दिने। ओके, त्यस्तो कुराहरू अगाडि आउँछ, त्यसको छुट्टै एउटा क्लास नै छ म्युचुअल फन्डको, open ended mutual fund, close ended mutual fund, SIP है, यो डिटेल कुराहरू गर्छौँ। अब यहाँ हेरौँ, कुनै पनि सेयर्सको डाटाहरू कसले मेन्टेन गर्छ कि कसले कति सेयर्स किन्यो, कसले कति, मानव इक्जाम्पलको लागि मैले कुनै नबिल कम्पनीको 200वटा सेयर्स आज किने है। ए भाइ, सबै डिटेलमा डिस्कसन गर्छौँ। नेटवर्थ भनेको के हो, यो भनेको के हो, त्यो भनेको के हो, एउटै क्लासमा तपाईँहरू सबैले बुझ्नुहुन्छ? एउटै क्लासमा चाहियो सबै? सबै एउटै क्लासमा, यो भनेको सबै बुझ्छौँ भन्दैछु, एउटै यो भनेको के हो, त्यो सबै एउटै क्लासमा चाहियो? सबै एउटै क्लासमा? यहाँ यत्रो एक महिनाको क्लास किन गरेको? सबै एउटै क्लासमा चाहियो भनेपछि सबै डिटेलमा डिस्कसन गर्छु। ओके है, ओके। अब यहाँ हेर्नुहोस् है, कुनै पनि कम्पनीको मानव इक्जाम्पलको लागि नबिल कम्पनीको सेयर्स हामीले किन्यो भने चाहिँ कति कति मानव 200 सेयर्स हामीले किन्यो, त्यो डाटा कसले मेन्टेन गर्ने? के नबिलले त्यो डाटा मेन्टेन गर्छ? नबिलले आफैले त्यो डाटा मेन्टेन गर्छ कि कोही अरूले मेन्टेन गर्छ होला? इक्जाम्पलको लागि हामीले आज है, हामीले आज नबिलको है, अब मैले नबिलको प्रमोसन गरेको होइन, नबिलको मानव 200 किता सेयर्स, किता भनेको सेयर्स, ओके, 200 किता सेयर्स हामीले किन्यौँ, बाई गऱ्यौँ भनेपछि यो डाटा मेन्टेन कसले गर्ने? नबिलले आफै मेन्टेन गर्छ कि कोही अरू कम्पनी छ यो डाटा मेन्टेन गर्नको लागि? या तपाईँसँग जति पनि सेयर्सहरू छ, म्यानेजरले, गभर्मेन्टले, ओके, या तपाईँसँग जति पनि सेयर्स छ, त्यो कति सेयर्स छ त्यो डाटाहरू कसले मेन्टेन गर्छ? अहिले पहिला हामीसँग फिजिकल सेयर्स हुन्थ्यो, अहिले हाम्रो सेयर्सहरू भनेको डिमेटेरियलाइज फर्ममा छ। डिमेटेरियलाइज फर्ममा भनेको इलेक्ट्रोनिक फर्ममा छ। सेबीले मेन्टेन गर्छ। सेबी भनेको इन्डियाको हो, Security Exchange Board of India हो है। सेबनले, ओके, सेबनले पनि गर्दैन, सेबन भनेको बोर्ड हो है, र त्यो बोर्डले रेगुलेसन गर्छ। डाटाहरू भनेको यहाँ डिपोजिटरी सिडिएससी कम्पनीले गर्छ, नेप्सेले पनि गर्दैन, यो छुट्टै कम्पनी छ सिडिएससी कम्पनी। ओके, सिडिएससी नेपालको भनेको सिडिएससी कम्पनी छ, सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेर छ। यो सब्सिडारी नेप्सेकै भित्र आउने कम्पनी हो, 100% यो सिडिएससी कम्पनीको सेयर चाहिँ नेप्सेसँग छ है। ओके, त्यही भएर नेप्से भित्रै अर्को सब्सिडारी कम्पनी छ, त्यसले पुरै डाटा मेन्टेन गर्छ है। ओके, डिपोजिटरी कम्पनी यसलाई भन्छ सिडिएससी। र जति पनि होइन, नबिललाई आफै थाहा हुँदैन मेरो कतिवटा सेयर्स कोसँग छ भनेर। ओके, नबिललाई आफै थाहा हुँदैन। ओके, नबिल कम्पनीलाई म्यानेजमेन्टलाई थाहा हुँदैन। यो सबै डाटा कसले मेन्टेन गर्ने हो त? सिडिएससी कम्पनीले मेन्टेन गर्ने हो है। र यो भनेको होली ओन सब्सिडारी हो नेप्सेकै। ओके, र यसलाई डिपोजिटरी कम्पनी भन्छ है। र डिपोजिटरी पार्टिसिपेन्टले हामीसँग डिम्याट एकाउन्ट खोल्न लगाउँछ। जस्तै डिपोजिटरी पार्टिसिपेन्ट भनेको डिपोजिट सिडिएससीको एजेन्टहरू हो, ब्याङ्कहरू हो। हामीले डिम्याट एकाउन्ट खोलाउनु पर्छ। सबसे सुरुमा आइपिओ भर्नको लागि के हुनुपर्छ हामीसँग? सबसे सुरुमा, सबसे यो बेसिक कुरा भन्दैछु हैन, सबसे सुरुमा कुनै पनि सेयर्स किनबेच या आइपिओ भर्नको लागि, आइपिओ कुनै पनि कम्पनीको आइपिओ आयो, त्यो आइपिओ भर्नको लागि हामीसँग के हुनुपर्छ त? आइपिओ, बोन्ड, म्युचुअल फन्ड केही पनि भर्नको लागि चाहिँ त्यो के हुनुपर्छ हामीसँग? पहिला अकाउन्ट हुनुपर्छ, यस ब्याङ्क एकाउन्ट हुनुपर्छ। र पहिला त्यो ब्याङ्क एकाउन्ट छ भने डिम्याट एकाउन्ट खोलाउन पाइन्छ है। त्यही भएर यो डिपोजिटरी पार्टिसिपेन्टले हामीलाई डिम्याट एकाउन्ट खोलाएर दिने हो। डिम्याट एकाउन्ट भनेको डिमेटेरियलाइज एकाउन्ट भन्नाले यस्तो अकाउन्ट जहाँ तपाईँको ब्याङ्कमा त इलेक्ट्रोनिक फर्ममा तपाईँको पैसा छ हैन। ब्याङ्क एकाउन्ट भनेको तपाईँको इलेक्ट्रोनिक फर्ममा ब्याङ्कमा पैसा राखेको छ नि त। एक्चुअल क्यास भन्दा पनि इलेक्ट्रोनिक फर्ममा तपाईँले आजै मोबाइल खोलेर हेर्न सक्नुहुन्छ इन्टरनेटमा, त्यति क्यास भनेको ब्याङ्कको सर्कुलेसनमा चलिरहेको त्यो नम्बर मात्र हो नि त हैन। त्यही भएर यस्तै गरी त्यो सेयर्स पनि डिमेटेरियलाइज इलेक्ट्रोनिक फर्ममा हाम्रो सेयर्सहरू पनि कहाँ हेर्न सक्छन् त? मेरो सेयर्समा हामीले हेर्न सक्छौँ हैन। या त्यो सबै डाटा कसले मेन्टेन गर्छ त? डिपोजिटरी कम्पनीले गर्छ। र डिपोजिटरी कम्पनी कहाँ जाँदाखेरि पहिला हामीले कुनै पनि सेयर्स आइपिओहरू भर्नको लागि चाहिँ डिम्याट एकाउन्ट चाहिँ हामीसँग हुनुपर्छ र डिम्याट एकाउन्ट खोलाउनको लागि हामीसँग ब्याङ्क एकाउन्ट हुनुपर्छ। किन? किनकि डिम्याट एकाउन्ट खोलाउन, जस्तै डिम्याट एकाउन्ट खोलायो, ब्याङ्क एकाउन्ट नै छैन भने पैसा कसरी पे गर्ने हामीले हैन? त्यही भएर डिम्याट एकाउन्ट खोलाउनको अगाडि ब्याङ्क एकाउन्ट हुनु पर्यो।
ब्याङ्क एकाउन्ट खोलाएपछि मात्र डिम्याट एकाउन्ट खोलाउन पाइन्छ र डिम्याट एकाउन्ट खोलेपछि के के फेसिलिटिज गर्न पाइन्छ त? आइपिओ भर्न पायो है, म्युचुअल फन्ड आएको छ भने म्युचुअल फन्ड भर्न पायो, डिभेन्चर आएको छ भने डिभेन्चर भर्न पायो, त्यसमा पैसा लगाउन पायो है। र डिम्याट एकाउन्ट खोलिसकेपछि अब त्यो सेयर्सहरू आइपिओ भर्यौँ हामीले सेयर्सहरू आइपिओ भरेपछि मानौ पर्यो, यो सबै डिस्कसन आइपिओ भनेको के हो, प्राइमेरी मार्केट, सेकेन्डरी मार्केट सबै अगाडि आउने क्लासहरूमा गर्छौँ। ओके, यो फर्स्ट क्लास हो, सो धैर्य राख्नुहोस् है। जति पनि तपाईँको दिमागमा छ नि जति पनि क्वेसन, त्यसको 10 गुणा त्यो क्लियर हुन्छ कि है, स्टेप बाई स्टेप। अहिले कुनै कुरा बिचमा आएर यो डिस्कसन गरेपछि तपाईँको दिमागबाट उडिहाल्छ, त्यही भएर स्टेप बाई स्टेप गयो भने मजाले सबै चिज डिटेलमा डिस्कसन हुन्छ है। त्यही भएर अब यहाँ हेर्नुहोस् है, त्यसपछि डिम्याट एकाउन्ट खुलाएपछि कुनै पनि सेयर्स हामीले आइपिओमा भर्न पाउँछौँ, आइपिओ म्युचुअल फन्डहरू, र त्यो सबै हाम्रो आइपिओ मानौ परेपछि के फर्ममा हुन्छ त? डिमेटेरियलाइज फर्ममा हुन्छ र डिमेटेरियलाइज फर्ममा हामीले हेर्न सक्छौँ। अब त्यो सेयर्स हामीसँग डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट मात्र छ भने के कसैलाई बेच्न सक्छौँ हामीले? कतिलाई थाहा छ यो कुरा है? कसैलाई बेच्न सक्छौँ? हामीसँग डिम्याट एकाउन्ट या ब्याङ्क एकाउन्ट मात्र छ भने हामीले त्यो सेयर्स परेको सेयर्स बेच्न सक्छौँ? बेच्न सक्दैनौँ होइन। के गर्नुपर्छ त? हामीले ब्रोकरसँग है एउटा ट्रेडिङ अकाउन्ट खोलाउनु पर्ने हुन्छ, यस टिएमएस एकाउन्ट खोलाउनु पर्ने हुन्छ हामीले ब्रोकरसँग है। र त्यसपछि मात्र हामीले, र यो ब्रोकर सँग किन खोलाउनु पर्ने हुन्छ, डिम्याट भनेको ब्याङ्कहरूसँग किन खोलाउनु पर्ने हुन्छ, ब्रोकरले डिम्याट एकाउन्ट खोलाउन मिल्दैन, ब्याङ्कले ट्रेडिङ अकाउन्ट खोलाउन मिल्दैन, यो सबै कुराहरू एकदमै इन्ट्रेस्टिङ छ र एकदमै डिटेलमा डिस्कसन गर्छु, एकदमै इन्ट्रेस्टिङ टपिक छ यो कुराहरू है। त्यही भएर त्यो डिटेलमा अगाडि आउने टपिकमा डिस्कसन गर्छौँ। ओके, र अहिले त अब खोलाउन पनि मिल्छ, तर बिचमा किन त्यस्तो थियो भनेर होइन त्यो डिटेलमा डिस्कसन गर्छौँ। अब यहाँ हेर्नुहोस् है, कुनै पनि सेयर्स तपाईँलाई बेच्नु छ भनेपछि अब त्यो ट्रेडिङ अकाउन्ट तपाईँसँग हुनुपर्छ। ट्रेडिङ अकाउन्ट भन्नाले कुनै पनि सेयर्स किन्नको लागि या बेच्नको लागि, आइपिओ भर्नको लागि तपाईँसँग डिम्याट एकाउन्ट हुनुपर्छ, तर त्यो सेयर्स किन्नको लागि या बेच्नको लागि, अन्तै अरूसँग किन्नको लागि या फेरि त्यो सेयर्स बेच्नको लागि चाहिँ तपाईँसँग ट्रेडिङ अकाउन्ट हुनुपर्छ, अनि मात्र तपाईँले त्यो ट्रेड गर्न मिल्छ है। त्यही भएर तपाईँले पहिला ब्रोकरसँग जानु पर्यो, अकाउन्ट खोलाउनु पर्यो। आइपिओ भर्न पाइन्छ बिना ट्रेडिङ अकाउन्टको पनि, तर किनबेच गर्न पाइँदैन है। अब ब्रोकरसँग तपाईँले खोलाउनुहुन्छ ट्रेडिङ अकाउन्ट, ट्रेडिङ अकाउन्ट खोलाइसकेपछि बल्ल तपाईँले कुनै पनि सेयर्स परेको छ या किन्न मन छ भने किन्न सक्नुहुन्छ त्यो ट्रेडिङ अकाउन्ट खोलाएर है। त्यसपछि ओके, अब हामीले के के चाहियो त पुरै सेयर मार्केटमा काम गर्नको लागि के के चाहियो त? एउटा ब्याङ्क एकाउन्ट चाहियो, डिम्याट एकाउन्ट चाहियो, ट्रेडिङ अकाउन्ट चाहियो। ब्याङ्क एकाउन्ट ब्याङ्कबाट खोल्ने, डिम्याट एकाउन्ट ब्याङ्कले पनि खोलिदिन्छ र ट्रेडिङ अकाउन्ट भनेको ब्रोकरसँग खोलाउनु पर्ने हुन्छ। यो तपाईँले अनलाइन पनि खोलाउन मिल्छ मजाले, र विदेशमा जो पनि हुनुहुन्छ उहाँहरूले रेमिटेन्स एकाउन्ट पनि खोलाउन मिल्छ मजाले। र रेमिटेन्समा एउटा के राम्रो फेसिलिटी छ, तपाईँले कुनै पनि आइपिओ पर्दाखेरि रेमिटेन्सको लागि छुट्टै छुट्याएको हुन्छ होइन, रेमिटेन्सवाला एकाउन्टमा छुट्टै छुट्याएको हुन्छ त्यो। सो आइपिओ पर्नुको लागि बढी चान्स तपाईँसँग हुन्छ, कुनै आइपिओ भर्नुहुन्छ भने मजाले पर्छ होइन। र यता नर्मल अकाउन्टबाट चाहिँ आइपिओ भर्यो भने पर्ने चान्स धेरै कम हुन्छ। पहिला त परिहाल्थ्यो र एकैचोटि 1000 तपाईँले सेयर्स किन्नु भएको छ भने त्यो 15,000 16,000 यो 15 दिन 20 दिनमै भइहाल्थ्यो, मजाले भइहाल्थ्यो। तर अहिले हुँदैन, अहिले अलिक गाह्रो छ होइन। जस्तै अहिले पनि अस्ति एक वर्ष अगाडि या 1.5 वर्ष अगाडि यो लघुवित्तको केस आउन अगाडि चाहिँ लघुवित्तहरूको सेयर्स के त्यो आइपिओ आउने बित्तिकै अब 13-14 हजार मजाले भइहाल्थ्यो त्यो 1000को सेयर्सहरू, तर अहिले अलिक गाह्रो छ होइन। ओके, त्यही भएर हामीलाई अब के के गर्नुपर्छ त? डिम्याट एकाउन्ट, जस्तै कोहीसँग तपाईँहरूसँग डिम्याट एकाउन्ट छैन, ब्याङ्क एकाउन्ट छैन, डिम्याट एकाउन्ट छैन, ट्रेडिङ एकाउन्ट छैन भनेपछि त्यो तिनटै एकाउन्ट खोलाउनुहोस्, अनि तपाईँहरूले कुनै पनि सेयर्स किनबेच गर्न मजाले सक्नुहुन्छ, आइपिओ पनि भर्न सक्नुहुन्छ। ओके, सो हामीले bank, demat account, trading account जति जोसँग छैन, जो जो सेयर मार्केटमा अहिले नयाँ हुनुहुन्छ, इन्टर गर्न मन छ भनेपछि यो तिनटै एकाउन्ट तपाईँलाई कम्पलसरी छ। ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्ट ब्याङ्कबाटै खोलाउन मिल्छ, ट्रेडिङ एकाउन्ट भनेको ब्रोकरसँग तपाईँले खोलाउन मिल्छ। अनलाइनमा पनि गुगलमा पनि त्यो ब्रोकरको नम्बरहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ र त्यहाँ गएर अकाउन्ट खोलाउन मिल्छ। ओके, अनलाइन पनि मिल्छ। ओके है, यस टिएमएस भनेको ट्रेडिङ एकाउन्ट है। र ब्रोकर बन्नको लागि होइन, ब्रोकरहरू भनेको यो सबै एक्सचेन्जको एजेन्ट हो है। र डिम्याट हजुर सिआरएन भनेको ब्याङ्कले तपाईँलाई सिआरएन नम्बर दिन्छ। ओके, डिम्याट एकाउन्टहरू खोलाएपछि त्यसपछि ब्याङ्कले तपाईँलाई मेरो सेयरको सिआरएन नम्बरहरू दिन्छ। यो हामीलाई लगइन गर्नको लागि ओके, त्यो हुन्छ। कुनै पनि लगइन गर्न या ट्रान्जेक्सन गर्नको लागि सिआरएन नम्बरहरू चाहिन्छ हामीलाई। ओके, या आइपिओ भर्नको लागि चाहिन्छ। ओके, त्यो ब्याङ्कले दिन्छ, हामीलाई प्रोभाइड गर्छ। ओके, अब यहाँ हेर्नुहोस्, कुनै पनि ब्रोकर बन्नको लागि पहिला कति चाहिन्थ्यो थाहा छ? 2 करोड चाहिन्थ्यो ब्रोकर बन्नको लागि। अहिले हाम्रो नेपालमा लिस्टेड कम्पनी भनेको 250 भन्दा पनि बढी लिस्टेड कम्पनी छ र ब्रोकरहरू भनेको भर्खर अस्ति होइन कतिवटा नयाँ नयाँ ब्रोकरहरू आयो। पहिला यही ब्रोकर बन्नको लागि जति पनि ब्रोकर छ नेपालमा त्यो बन्नको लागि 2 करोड लाइसेन्सको लागि चाहिन्थ्यो है। र अब त्यो लाइसेन्सको लागि भर्खर यो अस्ति इलेक्सनको पालि चाहिँ कति गरिदिएको त्यो 2 करोडको थाहा छ? 20 करोड ब्रोकरको लाइसेन्सको लागि। बिचमा त कति वर्ष त दिँदै दिएन है, र त्यसपछि बिचमा अस्ति इलेक्सनको फन्डिङको लागि अब पैसा उठाउनु पर्ने थियो, त्यही भएर 20 करोड है एउटा ब्रोकरको लाइसेन्सको लागि 20 करोड, 40 करोड। र एउटा स्टक एक्सचेन्ज, स्टक एक्सचेन्ज भनेको छुट्टै नेप्से जस्तै एउटा अर्को एक्सचेन्ज खोल्नको लागि चाहिँ 1.5 अर्ब थियो है, 150 करोड। ओके, छुट्टै स्टक एक्सचेन्ज त खुलेन, तर नयाँ नयाँ ब्रोकरहरू चाहिँ कति आएको छ मार्केटमा, 8-10 वटा नयाँ नयाँ ब्रोकरहरू आएको छ। सो टोटलमा ब्रोकर सब ब्रोकरहरू मिलाएर 90 भन्दा एबोभ नै होला होइन। टोटल ब्रोकरकै काउन्ट गर्दाखेरि 67, 68 वटा होला र सब ब्रोकरहरू पनि मिलाएर अलिक बढी नै होला होइन, ब्रोकरको पनि सब ब्रोकर के है, त्यही भएर चाहिँ अलि 90 भन्दा एबोभ होला सब ब्रोकर मिलाएपछि। ओके, त्यही भएर हाम्रो नेपालमा लिस्टेड कम्पनी भनेको 250 भन्दा एबोभ छ है। ब्रोकरहरू भनेको अब तपाईँहरूले हेरिहाल्नु भयो है। र ब्रोकर अहिलेको लागि चाहिँ ब्रोकरहरूको यदि लाइसेन्स अहिले त अब फेरि बन्द भइसक्यो त्यो लाइसेन्स, तर अस्ति भर्खर नयाँ नयाँ ब्रोकर आयो तिनीहरूको लागि चाहिँ 20 करोड थियो है त्यो भर्नैको लागि। ओके, अब त्यही भएर हामीले सर्टेन बेसिक कुराहरू गऱ्यौँ, के के चाहिन्छ र सर्टेन टर्मिनोलोजीहरू सिक्यौँ। सिडिएससी कम्पनी भनेको के हो, स्टक एक्सचेन्ज भनेको के हो र सेयर मार्केट भनेको के हो, नेप्से भनेको के हो, सेवन भनेको के हो, त्यो ब्रोकर भनेको के हो, डिम्याट एकाउन्ट, ब्याङ्क, यो ब्याङ्क एकाउन्ट, टिएमएस एकाउन्ट, त्यो सबै हामीले डिस्कसन गऱ्यौँ। अब बिस्तारै बिस्तारै हामी भोलिबाट चाहिँ एकदमै डिटेलमा डिस्कसन गर्छौँ जिरो लेभलबाट है। अब आज हामीले त्यो स्टोरी क्रिएट गऱ्यौँ होइन, स्टोरी त्यो ट्रु स्टोरी हो है, फेक स्टोरी होइन, ट्रु स्टोरी हो। स्टोरी सेयर गऱ्यौँ, मार्केट बुझ्यौँ है, र मार्केटमा किन 90% मान्छेले घाटा खान्छ। Okay, all clear. Okay, broker को हो भनेर कसै थाहा पाउँछ? ब्रोकर को हो? जसले लाइसेन्स लिएको छ तिनीहरू भनेको ब्रोकर हो। ओके, ब्रोकर को हो भनेको अनलाइनमै है, जस्तै ब्रोकरको नम्बरिङहरू छ, 1 number, 2 number, 3 number, 20 number, 30 number, 40 number, 50 number, 45 number, 55 number, त्यो सबै नम्बरमा ब्रोकर हुन्छ होइन। त्यो यसरी यहाँ हेर्नुहोस् है, जस्तै हामीले नेप्से हेर्दाखेरि हामीलाई सबै डाटा क्लियर हुन्छ, कुन ब्रोकरबाट कति आजको कारोबार भएको छ होइन, कुन ब्रोकरले किनेको छ कति किताब, कुन ब्रोकरबाट कति कुनै मान्छेले कति किताब बेचेको छ, त्यो सबै डिटेलमा हामीले डिस्कस त्यो हेर्न सक्छौँ। यहाँ जस्तै इक्जाम्पलको लागि यो नेप्सेको पनि म डिटेलमा डिस्कसन गर्छु होइन। यो पुरै चार्टहरू कसरी पढ्न सिकाउने, नेप्सेहरू कुनै पनि कम्पनीको डाटाहरू, इक्जाम्पलको लागि यो एमकेसिएल आजको दिनमा कति पर्सेन्टले बढेको छ, 7.05%ले बढेको छ। ग्रिन भनेको बढ्नु हो, रेड भनेको घट्नु हो, त्यो सबै यो बेसिक कुराहरू हो होइन। यो सबै कुराहरू पहिला यो सबै पढ्न सिकाउँछौँ, डिटेलमा डिस्कसन गर्न सिकाउँछौँ। सो तपाईँहरू हतार नहुनुहोस्, एक महिनाको क्लास छ, तपाईँको दिमागमा जति पनि क्वेसन आइरहेको छ नि त्यसको 10 गुणा क्लियर हुन्छ। ओके, त्यही भएर है। र यो नेप्से इन्डेक्समा इक्जाम्पलको लागि अब ब्रोकर भनेको कुन ब्रोकरबाट किनेको छ, कुन ब्रोकरबाट बेचेको छ, त्योहरू कसरी थाहा हुन्छ? यहाँ फ्लोर सिटमा गएर थाहा हुन्छ। ओके, यहाँ फ्लोर सिटमा तपाईँले कुनै पनि कम्पनीको, मैले एउटा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको एमकेसिएलको डाटा निकालेको छु है। एमकेसिएलमा यहाँ हेर्नुहोस् है, यहाँ बायर छ, यहाँ सेलर छ है। कति किताब बाई गरेको छ त? यो 65 भनेको 65वटा सेयर्स बाई गरेको छ है। ए सरी, यहाँ बायर भनेको यो ब्रोकरको नम्बर, यो 65 भनेपछि यो 65 भनेको बायर कुन ब्रोकरबाट, कुन ब्रोकरको एकाउन्टबाट चाहिँ किनेको छ, यसले 65 नम्बर ब्रोकरको अकाउन्टबाट किनेको छ है। सेलर भनेको कुन ब्रोकरको अकाउन्टबाट छ त? 21 नम्बर ब्रोकरबाट चाहिँ सेल गरेको छ कुनै पनि मान्छेले। कति किता सेल गरेको छ त? 150 किता सेल गरेको छ या बाई गरेको छ है। यो 65 नम्बर ब्रोकरबाट 150 किता बाई गरेको छ र 21 नम्बर ब्रोकरबाट यो 150 किता सेल गरेको छ। त्यो सबै डिटेलमा डिस्कसन गर्छु म अहिले। इक्जाम्पल कति रेटले बाई सेल गरेको छ, 1206 सबसे ओपनिङ, यो फर्स्ट हो है, सबसे ओपनिङ प्राइस हो, यो फर्स्ट ट्रेड हो यो है मार्केटको। ओके, आजको दिनको सबसे फर्स्ट ट्रेड। ओके है, र कतिमा बाई सेल गरेको छ, 1206मा बाई सेल गरेको छ होइन।
अमाउन्ट कति भयो? 1,80,900 है। ओके, यो डिटेलमा डिस्कसन गर्छौँ, बिस्तारै बिस्तारै सबै कुराहरू क्लियर हुन्छ। तपाईँहरू एकैचोटि हतार नगर्नुहोस्, होइन? ओके, आजको क्लास यति समय राखौँ। एकदम बेसिक कुरा आज हामीले गऱ्यौँ, केही टर्मिनोलोजीहरू गऱ्यौँ। एकदम भित्र चाहिँ अब भोलिदेखि बिस्तारै बिस्तारै डिपमा जाँदै गर्छौँ है त। ओके, कस्तो भयो आजको क्लास? ओके, राम्रो भयो। ओके, यस, र सिट बुक गर्नको लागि बवाल भयो। ओके, र सिट बुक गर्नको लागि म्यासेज गर्नुहोस् है। र यो क्लास भनेको एकदमै बबाल हुन्छ, लिटरली बबाल हुन्छ, तपाईँको पुरै माइन्डसेट चेन्ज गर्छ है, र दामी हुन्छ। ओके, दामी। ओके, बेस्ट। ओके है, ओके, ठिक छ। जसको सिट बुक गर्नु भएको छैन, म्यासेज गर्नुहोस् है, सिट बुक गर्नुहोस् र ढुक्क हुनुहोस्, दामी क्लास हुन्छ। ओके, यो भनेको त अब भर्खर कास्टिङ थियो, ट्रेलर थियो, अहिले पिक्चर त धेरै बाँकी छ है। एकदम बबाल, डिटेलमा एकदमै सबै कुराहरू डिटेलमा डिस्कसन गर्छौँ। ओके, राम्रो भयो। ओके है,